विशिष्ट समारोहको सञ्चालनको लागि मलाई जिम्मेवारी दिनुभएर यो सौभाग्य प्रदान गर्नुभएको छ र म अधिवक्ता अमृत खरेल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु र हामी निर्धारित समय दिउँसो 2 बजे यो कार्यक्रम सञ्चालन गर्ने हाम्रो लक्ष्य थियो र हामी आधा घन्टा हामी समय जुन निर्धारित समयभन्दा केही ढिलो भइसकेका छौँ र म ढिलो नगरी यो कार्यक्रमलाई अब सुरु गर्ने अनुमति चाहन्छु। र आज रेवती रमण स्मृति ग्रन्थ विमोचन समारोहको लागि हामीले यस लोकार्पण समारोहमा सभापतित्वको आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति रहनुभएका नेपाली साहित्यका मूर्धन्य समालोचक, महासमालोचक एवं त्रिभुवन विश्वविद्यालयका पूर्व प्राध्यापक तथा नेपाली केन्द्रीय विभागका पनि पूर्व विभागीय प्रमुख रहनुभएका आदरणीय डाक्टर वासुदेव त्रिपाठी गुरुज्यूलाई म सभापतित्वको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज 2082 साल साउन 16 गते भइरहेको यस रेवती रमण खनाल स्मृति ग्रन्थ लोकार्पण समारोहको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन, प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि वरिष्ठ संविधानविद तथा सर्वोच्च अदालतका पूर्व न्यायाधीश, हामी सबै कानुनविदहरूका पनि गुरु श्री टोपबहादुर सिंहज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै आसन ग्रहणकै क्रममा आजको यस विमोचन हुन गइरहेको ग्रन्थ रेवती रमण स्मृति ग्रन्थको प्रकाशिका रहनुभएका आदरणीय श्री रेवती रमण खनालज्यूको धर्मपत्नी श्रीमती सरस्वती खनालज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि मञ्चमा आमन्त्रण गर्दछु। रेवती रमण खनालज्यूको स्मरणमा प्रकाशन भएको र आज सार्वजनिकीकरण हुन लागेको यस कृतिको समालोचना गर्नका लागि र यसको समीक्षाका लागि हामीले समीक्षकका रूपमा आमन्त्रण गरेका छौँ र समीक्षकज्यूहरूलाई पनि म अब निम्तो गर्छु। र आसन ग्रहणका लागि म आज कृति समीक्षक साहित्यतर्फको चर्चित पुरस्कार मानिने मदन पुरस्कार प्राप्त कृति धृतराष्ट्रका रचयिता पनि रहनुभएका प्राध्यापक श्री घनश्याम कणेलज्यूलाई म आसन ग्रहणका लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी आज सार्वजनिक हुने यस कृतिका अर्का कृति समीक्षकको रूपमा आज हामीले सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार तथा समावेशी आयोगका अध्यक्ष रहिसक्नुभएका संवैधानिक कानुनका ज्ञाता विधिशास्त्री डाक्टर रामकृष्ण तिमल्सिनाज्यूलाई मैले हार्दिक अनुरोध गर्दछु आसन ग्रहण गरिदिनुको लागि। हामीसँग आज यस समारोहमा लामो अनुभव हासिल गर्नुभएका सम्पूर्ण मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ र यहाँहरू सम्पूर्ण व्यक्तित्वहरूलाई हामी फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छौँ र म आसन ग्रहणकै सिलसिलामा विशिष्ट अतिथि तथा आजका यस रेवती रमण खनाल स्मृति ग्रन्थमा लेखकका रूपमा आफ्नो स्मृति लेख समेत आलेख समेत लेख्नुभएका तत्कालीन राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष समेत रहनुभएका श्री नवराज सुवेदीज्यू यहाँ उपस्थित हुनुहुन्छ र उहाँलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
सम्पादक रहनुभएका आदरणीय लेखक श्री बद्री खनालज्यूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ। उहाँ हाल अमेरिकामा रहनुभएको हुनाले उहाँले यस समारोहमा आफ्नो शुभकामना म व्यक्त गर्दछु, उपस्थित हुन सकिनँ भन्ने सन्देश प्रवाह गर्नुभएको छ। त्यो सन्देश मैले यो समारोह समक्ष राखेँ। नेपाल बार एसोसिएसनका तर्फबाट पनि अध्यक्ष तथा महासचिवज्यू यहाँ आउने उहाँहरूले बाचा गर्नुभएको छ र उहाँ उपस्थित भइसक्नु भएको छैन जस्तो लाग्यो मलाई, र उहाँहरूलाई म उहाँहरू आएपछि आसन ग्रहण गराउने नै छु। हामीले सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री कमल नारायण दासज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। यसै गरी हामीले सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री आनन्दमोहन भट्टराईज्यूलाई पनि आमन्त्रण गरेका थियौँ। उहाँ विशेष कामले अहिले पोखरा रहनुभएको हुनाले उहाँ उपस्थित हुन नसकेको जानकारी गराउनु भएको छ। यसै गरी उच्च अदालतका पूर्व मुख्य न्यायाधीश श्री शेषराज शिवाकोटीज्यू हामीसँग हुनुहुन्छ। उहाँ आसन ग्रहण गर्नका लागि मञ्चमा उपस्थित भइदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी उच्च अदालतकै पूर्व मुख्य न्यायाधीश श्री केशरराज पण्डितज्यू पनि हामीले आमन्त्रण गरेका थियौँ विशिष्ट अतिथिका रूपमा र उहाँ हाल तनहुँमा रहनुभएको हुनाले उहाँ उपस्थित हुन सक्नु भएन आज यस कार्यक्रममा। जस्तै श्रम मन्त्रालयका पूर्व राज्य मन्त्री रहनुभएका वरिष्ठ राजनीतिक कर्मी श्री रविन्द्र खनालज्यूलाई पनि म मञ्चमा उपस्थितिको लागि र आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी उच्च अदालतका पूर्व न्यायाधीश रहनुभएका आदरणीय श्री रामकृष्ण खनालज्यूलाई म मञ्चमा उपस्थिति विशिष्ट अतिथिका रूपमा उपस्थितिका लागि मञ्चमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हामीले आमन्त्रण गरेका थियौँ, उहाँ उपस्थित हुनुभएको छैन जस्तो लाग्यो। हुन्छ, हस्। अनन्त समाललाई पनि म यहाँ मञ्चमा उपस्थिति र आसन ग्रहणका लागि उहाँलाई विशिष्ट अतिथिका रूपमा आमन्त्रण गर्दछु र महानिरीक्षक श्री सर्वेन्द्र खनालज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यतै। यसै गरी स्वतन्त्र ऊर्जा उत्पादक सङ्घका निवर्तमान अध्यक्ष तथा वरिष्ठ उद्यमी श्री कृष्ण आचार्यज्यूलाई पनि म मञ्चमा विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। नारायण खनालज्यूलाई पनि म मञ्चमा विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आजको यस आसन ग्रहणको क्रममा म केही अब आजको यस स्मृति ग्रन्थ जुन विमोचन हुन गइरहेको छ, रेवती रमन खनाल स्मृति ग्रन्थ, यस ग्रन्थमा लेख प्रकाशन गरी आफ्नो लेख प्रदान गर्नुभएका विशिष्ट लेखकज्यूहरूलाई पनि म यो अग्र स्थान उहाँहरूलाई विशिष्ट अतिथिको रूपमा यो पहिलो रोमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसमा विशेष गरी विशिष्ट अतिथि बद्री खनालज्यू मैले अघि भने उहाँ हाल अमेरिका हुनुहुन्छ। यस्तै यसमा लेखहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त श्री सूर्यनाथ उपाध्यायज्यूको पनि यसमा लेख रहेको छ। यस्तै वाम राजनीतिमा लामो समयसम्म संलग्न हुनुभएका पूर्व विज्ञान तथा प्रविधि मन्त्री रहनुभएका वाचस्पति देवकोटाज्यूको यसमा लेख सङ्ग्रहित छ। यसै गरी तत्कालीन राजदरबारका पूर्व सचिव तथा हाल संवाद सचिव रहनुभएका डाक्टर फणिराज पाठकको पनि यस सङ्ग्रहमा उहाँको लेख सङ्ग्रहित छ। यसै गरी नेपाल बार एसोसिएसनका अध्यक्ष तथा कानुन विषयका प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रज्यूको पनि यसमा लेख सङ्ग्रहित छ। नेपाल बार एसोसिएसनका महासचिव रहनुभएका वरिष्ठ अधिवक्ता केदार कोइरालाको पनि यस आज विमोचन हुने ग्रन्थमा लेख छ। यस्तै पूर्व श्रम राज्यमन्त्री श्री रविन्द्र खनालज्यूको पनि यसमा लेख सङ्ग्रहित छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश रहनुभएका श्री कमल नारायण दास, त्यसै गरी सर्वोच्च अदालतकै पूर्व न्यायाधीश श्री आनन्द मोहन भट्टराईज्यू, उच्च अदालतका पूर्व मुख्य न्यायाधीश श्री शेषराज शिवाकोटीज्यू, उच्च अदालतका पूर्व मुख्य न्यायाधीश श्री केशर राज पण्डितज्यू, यस्तै उच्च अदालतका पूर्व न्यायाधीश श्री रामकृष्ण खनालज्यूहरूको पनि यसमा लेख सङ्ग्रहित छ। यसै गरी मानव अधिकार आयोगका पूर्व सचिव कानुनविद श्री विशाल खनालज्यूको लेख यसमा सङ्ग्रहित छ। उच्च अदालतका पूर्व न्यायाधीश श्री अनन्तराज डुम्रेज्यूको पनि यसमा लेख सङ्ग्रहित छ र प्रसिद्ध कूटनीतिज्ञ एवं पूर्व राजदूत श्री गोपीनाथ दुवाडी उहाँलाई म देखिरहेको छु। उहाँलाई म मञ्चमा आसन ग्रहण गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु र उहाँको पनि यस सङ्ग्रहमा लेख प्रकाशित रहेको छ। पूर्व प्रहरी महानिरीक्षक श्री सर्वेन्द्र खनालज्यूको यसमा लेख यस ग्रन्थमा सङ्ग्रहित छ। पूर्व प्रशासक तथा स्वतन्त्र पत्रकार श्री तारानाथ सुवेदीज्यूको यसमा लेख सङ्ग्रहित छ। त्रिभुवन विश्वविद्यालयका पूर्व प्राध्यापक डाक्टर श्रीराम पौडेलज्यूको लेख पनि यस स्मृति ग्रन्थमा सङ्ग्रहित छ। यसै गरी राजनीतिकर्मी तथा निजामती सेवाबाट निवृत्त श्री सुवीर खनालज्यूको पनि लेख यसमा सङ्ग्रहित छ। पाणिनीय व्याकरणका विद्वान रहनुभएका संस्कृतका विशिष्ट साहित्यकार श्री विष्णुप्रसाद देवकोटाज्यूको लेख यसमा सङ्ग्रहित छ। यस्तै नेपाल संस्कृत विश्वविद्यालयको प्राध्यापन सेवाबाट निवृत्त प्राध्यापक डाक्टर ऋषिराम पोखरेलज्यूको पनि यसमा लेख सङ्ग्रहित रहेको छ। यस्तै समालोचक र उपन्यासकार रहनुभएका देवीप्रसाद सुवेदीज्यूको लेख पनि यसमा सङ्ग्रहित छ र नेपाली भाषा साहित्यका प्राध्यापक श्री चेतनाथ गौतमज्यूको पनि लेख यसमा सङ्ग्रहित छ। त्यसै गरी स्वतन्त्र लेखक पत्रकार विदुर केसीज्यूको पनि लेख यसमा सङ्ग्रहित छ। यस्तै यसै स्मृति ग्रन्थमा लेख प्राध्यापक सोमनाथ घिमिरेज्यू, जो स्वतन्त्र लेखक र पत्रकार पनि हुनुहुन्छ, उहाँको लेख पनि यसमा संलग्न छ र उहाँलाई म यहाँ मञ्चमा आएर विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। श्री रामशरण शर्मा अर्याल, उहाँको पनि यसमा लेख सङ्ग्रहित छ। त्यसै गरी वरिष्ठ उद्यमी श्री कृष्ण आचार्यज्यूको पनि लेख यसमा सङ्ग्रहित छ। निजामती सेवाबाट निवृत्त श्री कृष्णप्रसाद अधिकारीज्यूको लेख, कृष्ण मुरारी शर्मा अधिकारीज्यूको लेख तथा त्रिभुवन विश्वविद्यालयका पूर्व प्राध्यापक इन्जिनियर श्री विश्वनाथ खनालज्यूको लेख पनि यस स्मृति ग्रन्थमा सङ्ग्रहित छ। र राजप्रसाद सेवामा लामो समय काम गरेर निवृत्त हुनुभएका श्री कुलप्रसाद भट्टराईज्यूको लेख, त्यसै गरी वरिष्ठ अधिवक्ता श्री लक्ष्मीप्रसाद उप्रेतीज्यूको यसमा लेख सङ्ग्रहित छ। वरिष्ठ अधिवक्ता रविनारायण खनालज्यूको यसमा लेख सङ्ग्रहित छ। वरिष्ठ अधिवक्ता श्री यदुनाथ खनालज्यूको पनि यसमा लेख सङ्ग्रहित छ। र हामी अब यो कार्यक्रममा मैले लेखकहरूको पनि यहाँ जानकारी गराएँ र अब हामी कार्यक्रमलाई अगाडि बढाउँदै सभापतिज्यू तथा प्रमुख अतिथिज्यूलाई यस स्मृति ग्रन्थका प्रकाशिका रहनुभएका आदरणीय सरस्वती खनालज्यूले पुष्पगुच्छा अर्पण गर्ने र विशिष्ट अतिथिज्यूहरूलाई खादा रुद्राक्षको मालाले स्वागत गर्ने कार्यक्रम छ। र हाल भर्खरै नेपाल बार एसोसिएसनका अध्यक्ष आदरणीय प्राध्यापक डाक्टर श्री विजय प्रसाद मिश्रज्यूको आगमन भइसकेको छ। उहाँलाई म विशिष्ट अतिथिका रूपमा मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामी ढिलो नगरी आजका प्रकाशिका श्री सरस्वती खनालज्यूलाई यो पुष्पगुच्छा अर्पण गर्न सहयोग गरिदिनु हुन पनि म साथीहरूलाई अनुरोध गर्दछु। कार्यक्रम छ। र यति बेला समारोहका प्रमुख अतिथि, सभापति तथा विशिष्ट अतिथिज्यूहरूलाई अहिले स्वागत कार्यक्रम सञ्चालन भइरहँदा म आज यस स्मृति ग्रन्थ जुन प्रकाशन हुन गइरहेको छ रेवती रमन खनालज्यूको बारेमा संक्षिप्त केही विवरण जानकारी दिन पनि चाहन्छु। आमडाँडामा भएको थियो र उहाँ पिता गोवर्धन उपाध्याय खनाल र यशोदा देवी खनाल, माता यशोदा देवी खनालका सुपुत्रका रूपमा उहाँको जन्म भएको थियो। र हामी कानुन क्षेत्रमा जति पनि संलग्न छौँ, विशेष गरी कानुन क्षेत्रका एक नक्षत्रको रूपमा, विशेष गरी कानुनी इतिहासको क्षेत्रमा लामो काम गर्नुभएको छ आदरणीय रेवती रमन खनालज्यूले। उहाँले संस्कृत साहित्यमा शास्त्री र एमए तथा बिएल उहाँको औपचारिक शिक्षा रहेको थियो र उहाँले एक दशकसम्म कानुन प्राध्यापन पेसा समेत सुधार आयोगका सदस्यको रूपमा पनि उहाँको योगदान रहेको छ। र 2052 सालमा उहाँले श्री पाँचको तत्कालीन श्री पाँचको प्रमुख सचिवबाट उहाँ सेवा 2059 सालमा त्यो पुस्तक, यो विशेष गरी कानुनी इतिहासको, नेपालको समग्र कानुनी इतिहासको त्यो साङ्गोपाङ्गो त्यो पुरस्कार प्राप्त कृति हो र कानुन विधामा कृतिहरू रहेका छन्। विशेष गरी उहाँका र उहाँकै स्मृतिमा आज प्रकाशन हुन गइरहेको यस स्मृति ग्रन्थ कार्यक्रम अहिले विशिष्ट अतिथिज्यूहरूलाई खादा र रुद्राक्षको माला माल्यार्पण।
राष्ट्रिय गान यहाँमा हामी सरिक हुने कार्यक्रम रहेको छ। धन्यवाद। रेवती रमन खनाल स्मृति ग्रन्थ 2082 को लोकार्पण समारोहमा विधिवत रूपमा अब यसलाई उद्घाटन गर्नका लागि हामीले स्वर्गीय श्री रेवती रमन खनालज्यूको तस्बिरमा माल्यार्पण गर्ने र पानसमा बत्ती बालेर उद्घाटन गर्ने हामीले तय गरेका छौँ र यस कार्यक्रमका लागि यो कार्यक्रम रेवती रमन खनालज्यूको तस्बिरमा माल्यार्पण गरिदिनु हुन, पानसमा बत्ती बालिदिनु हुनका लागि म यस कार्यक्रमका प्रमुख अतिथिज्यू र सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। रेवती रमन खनालज्यूको तस्बिरमा आजका सभापतिज्यूले भर्खरै माल्यार्पण गर्नुभयो। र यस समारोहमा ढिलो नगरी अहोरात्र खटिनुभएका र विशेष गरी आदरणीय रेवती रमन खनालज्यूका अरू पनि कृतिहरूको प्रकाशनमा हामीले रेवती रमन खनालज्यूको भूमिकाहरू पढ्ने हो भने प्राय सबैजसो कृतिमा नाति सुरज खनालज्यू हुनुहुन्छ अधिवक्ता, र उहाँले आजको यस स्मृति ग्रन्थ प्रकाशन समितिमा रहेर पनि विशिष्ट भूमिका निर्वाह गर्नुभएको छ। उहाँकै संयोजनमा आज हामी सबै यहाँ भेला हुन पायौँ र म यसका लागि उहाँलाई विशेष बधाई पनि दिन चाहन्छु।
यस रेवती रमण खनाल स्मृति ग्रन्थ लोकार्पण समारोहमा सभापतिको आसन ग्रहण गरिदिनुहुने नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति, नेपाल साहित्यका मूर्धन्य समालोचक एवं त्रिभुवन विश्वविद्यालयका पूर्व प्राध्यापक तथा नेपाल केन्द्रीय विभागका पूर्व विभागीय प्रमुखज्यू, वरिष्ठ कानुनविद तथा सर्वोच्च अदालतका पूर्व न्यायाधीश, यस कार्यक्रमका प्रमुख अतिथि टोपबहादुर सिंहज्यू, प्रकाशिका मेरो हजुरआमा सरस्वती खनालज्यू, कृतिका समीक्षक मदन पुरस्कार प्राप्त कृति धृतराष्ट्रका रचयिता प्राध्यापक घनश्याम कणेलज्यू, त्यस्तै कृतिका समीक्षक सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार तथा विधिशास्त्री एवं संवैधानिक कानुनका ज्ञाता श्री रामकृष्ण तिमिल्सिनाज्यू, वरिष्ठ अतिथिज्यूहरू, लेख उपलब्ध गराउने महानुभावहरू, अतिथिगण लगायत हलमा उपस्थित सम्पूर्ण महानुभावहरू तथा पत्रकार मित्रहरू, सर्वप्रथम रेवती रमण खनाल स्मृति ग्रन्थ लोकार्पण कार्यक्रममा म यहाँहरू सम्पूर्णलाई आफ्नो अमूल्य समयलाई म्यानेज गरेर यस समारोहमा उपस्थित हुनुभएकोमा हार्दिक स्वागत गर्न चाहन्छु। उहाँको व्यक्तित्व कृतित्वको मूल्याङ्कन तटस्थ निष्पक्ष दृष्टिकोणबाट तेस्रो पक्षबाट कसरी गरिएको छ भन्ने तथ्यका बारेमा हामी परिचित थिएनौँ। त्यसैले अन्य महानुभावहरूका आँखाबाट यथासम्भव परिपूर्ण रूपमा उहाँका बारेमा परिचित हुने इमान्दार प्रयास गरिएको कुरा यहाँहरूमा राख्न चाहन्छु। रेवतीरमण खनालको जीवनका विविध पक्षहरूमाथि उहाँका समवयी, सहपाठी र सहकर्मीहरूका भावना, दृष्टिकोण, विचारहरूलाई समेट्दै तटस्थ, निष्पक्ष र निष्क्रिय दृष्टिकोणबाट तेस्रो पक्षबाट गरिएका खनालको व्यक्तित्व र कृतित्वको मूल्याङ्कनमाथि प्रकाश पार्ने उद्देश्यले यस ग्रन्थको प्रकाशन गरिएको कुरा यस कार्यक्रमबाट म जानकारी गराउन चाहन्छु। यसै स्मृति ग्रन्थमा यहाँका व्यक्तित्व र कृतित्वका सबल पक्ष साथसाथै सीमाहरूका सम्बन्धमा पनि प्रकाश पार्ने प्रयत्न भएको छ र यस्तो कृति लोकार्पण कार्यक्रममा यहाँहरू सम्पूर्ण उपस्थित भइदिई शोभा बढाइदिनु भएकोमा हामी कृतज्ञ छौँ र स्वागत गर्दै यहाँबाट बिदा हुन्छु। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद अधिवक्ता श्री सुरज खनालज्यू। र अब हामी आजको अत्यन्त महत्त्वपूर्ण घडीमा आइपुगेका छौँ, किनकि विशेष यो समारोह रेवतीरमण खनालज्यूको स्मृतिमा लेखिएको स्मृति ग्रन्थको विमोचनका लागि आयोजित समारोह हो र अब यो ग्रन्थको विमोचन कार्यक्रमकै हामी मुख्य यस कार्यक्रमको केन्द्रबिन्दु भनौँ यही चरणमा हामी आइपुगेका छौँ र यस स्मृति ग्रन्थको अब सामूहिक रूपमा यसलाई विमोचन गरिदिनु हुनका लागि आजका यस समारोहका प्रमुख अतिथिज्यू तथा सभापतिज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। 16 गते शुक्रबार र अहिले कानुनी इतिहासका मूर्धन्य इतिहासकार श्री रेवतीरमण खनालज्यूको स्मृतिमा लेखिएको स्मृति ग्रन्थ अहिले विमोचन भइरहेको छ। आजका यस समारोहका प्रमुख अतिथि आदरणीय सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री टोपबहादुर सिंहज्यू र प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी तथा यस समारोहका विशिष्ट अतिथिज्यूहरूबाट यति बेला यस पुस्तकको सार्वजनिकीकरण सम्पन्न भएको छ। र वृत्तमा अब यो हामी सबैको लागि अमूल्य निधिको रूपमा यो पुस्तक आएको छ र कानुनका विद्यार्थी र नेपाली कानुनी इतिहासमा चासो राख्ने व्यक्तित्व रमन खनालज्यू कस्तो हुनुहुन्थ्यो, उहाँको जीवन लेखन, उहाँहरूले लेख्नुभएको लेखहरू कृतिका रूपमा सङ्ग्रहित छन् र उहाँको पारिवारिक छन् र यो अत्यन्त महत्त्वपूर्ण गहकिलो कृति आज सार्वजनिक भएको छ। अमूल्य निधि हाम्रो ज्ञान मीमांसाका लागि यो पनि अब यो पुस्तक प्रदान गरेर अमूल्य गुण लगाउनुभएका प्रकाशिका आदरणीय रेवतीरमण खनालज्यूका धर्मपत्नी श्री सरस्वती खनालज्यूलाई प्रमुख अतिथिज्यूले दोसल्ला ओढाएर सम्मान गर्ने कार्यक्रम छ र म प्रमुख अतिथिज्यूलाई यति महत्त्वपूर्ण ग्रन्थ प्रकाशन गर्ने जिम्मेवारी वहन गरेर आज हामी सबैलाई यहाँ एकत्रित गराएर यो कार्यक्रम यसरी समारोह आयोजना गर्नेसम्म योगदान गर्नुभएका श्री प्रकाशिका सरस्वती खनालज्यूलाई दोसल्ला ओढाई सम्मान गरिदिनु हुन म प्रमुख अतिथिज्यू र समीक्षकहरूको मन्तव्यको हामीले कार्यक्रम तय गरेका थियौँ, तर मलाई जानकारी गराउनु भए अनुसार विशिष्ट अतिथिको रूपमा आज उपस्थित हुनुभएका कानुनी इतिहासका चाहिँ अत्यन्त मूर्धन्य जानकार आदरणीय प्राध्यापक तथा नेपाल बार एसोसिएसनका अध्यक्ष श्री विजय प्रसाद मिश्रज्यू प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रज्यूको अहिले भक्तपुर बारको अर्को कार्यक्रममा उहाँ उपस्थित हुन जानुपर्ने उहाँले जानकारी गराउनु भएको छ। त्यसकारण मैले समीक्षा स्मृति ग्रन्थमाथि प्रकाश पार्ने समीक्षकहरूको मन्तव्य भन्दा अगाडि मैले विशिष्ट अतिथिज्यू तथा नेपाल बार एसोसिएसनका अध्यक्ष आदरणीय प्राध्यापक डाक्टर श्री विजय प्रसाद मिश्रज्यूलाई उहाँको मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
नेपाल ल क्याम्पसमा मैले पढाउने गरेको एलएलएम तहमा पढाउने अवसर मैले पनि पाएको थिएँ र जो गोल्ड मेडलिस्ट भएर कलेजबाट निस्कनु भयो, अहिले एकदम ट्र्याकमा नेपालको कानुन इतिहासको विधामा एकदमै आफूलाई समर्पित गरेर लागिरहनु भएको छ। मलाई यो अवसरको लागि कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट विद्वानहरू, म यहाँ यो ज्ञानगुणका कुराहरूका प्रकाशक यसै विधामा समर्पित श्रेष्ठ शिवाकोटीलाई देखिरहेको छु। मेरा आदरणीय कमलनारायण दास दाई, जो मेरो संरक्षक र अभिभावक हुनुहुन्छ, जसको तिखो कलमको हामी सधैँ प्रशंसक हुन्छौँ, उहाँ हुनुहुन्छ। रामकृष्ण सर अनि वासुदेव सर, त्यसपछि हाम्रो टोपबहादुर श्रीमान जसको धेरै कृतिहरू छन्, नेपाल बार काउन्सिलका पार्षद पूर्व आइजी साहब, त्यसपछि उच्चका पुराना हाम्रा श्रीमान अनन्त डुङ्ग्रेज्यू, म्याडम सरस्वती लगायत पूर्व उपकुलपतिज्यूहरू हुनुहुन्छ र त्यसै गरेर सभामा धेरै विशिष्ट विद्वानहरू, विदेशीहरूको उपस्थिति म देखिरहेको छु। उहाँहरू सबैलाई एकमुष्ट मेरो अभिवादन छ। रेवती रमन खनालले लेख्नुभएका प्राय लेखहरू, रचनाहरू, किताबहरू, पुस्तकहरू सबै मैले एकदम अभिरुचिका साथ पढ्ने अवसर पाएको छु र पढिरहेको छु। उहाँको जीवन सिंहदरबार आगलागी काण्डसँग सम्बन्धित छ। नेपालको कानुनी इतिहासको बारेमा अध्ययन गरेर पिएचडी गर्नलाई उहाँ लाग्नु भएको थियो, तर सिंहदरबार आगलागी भइसकेपछि सबै आधिकारिक कागजातहरू नष्ट हुन गयो। नष्ट भइसकेपछि अब के गर्ने भन्दाखेरि यसलाई पुस्तक आकार र लेखको रूपमा प्रकाशन गरौँ भन्ने उहाँले सुझाव पाउनुभयो र त्यसै सुझाव अनुसार प्रकाशित गर्नुभयो। त्यो हाम्रो लागि एकदम बौद्धिक खुराकको माध्यम भएको छ। अब सिंहदरबार आगलागी कसरी भयो, के भयो भन्नेमा पनि हिप्पी कविले लेख्नु भएको कवितामा नेपालमा गाजामा प्रतिबन्ध लगाएको 2 हप्ताभित्रै सिंहदरबार आगलागी हुनु भनेको शिवजीको श्राप हो भनेर कुनै हिप्पी कविले लेख्नु भएको पनि छ। त्यो आफ्नो प्रसङ्ग छ। म सबैभन्दा प्रभावित चाहिँ रेवती रमन खनालको एउटा पुस्तकमा उहाँले के लेख्नु भएको छ सुरुमै भने, म भित्रबाट म म हुँ भनेर बोल्ने को हो मलाई थाहा छैन भनेर लेख्नु भएको छ। म भित्रबाट म भनेर कसले बोलिरहेको छ त्यो पनि मलाई थाहा छैन भन्ने पोइन्टबाट पुस्तक सुरु गर्नुभएको छ। त्यसबाट म प्रभावित भएँ र उहाँको व्यक्तिगत पारिवारिक जीवन, राज्यतर्फको योगदान सबै जान्ने अवसर पाएँ। नेपाल ल क्याम्पसमा नेपाली कानुनी इतिहासको पढाइ हुन्छ मास्टर्स लेभलमा, त्यसको विगत 22 वर्षदेखि मैले पढाउने अवसर पाइरहेको छु। त्यसमा नेपाली कानुनी इतिहासको रूपरेखा भन्ने उहाँको पुस्तक असाध्यै महत्त्वपूर्ण दस्तावेजको रूपमा रहने गरेको छ। त्यो पुस्तकको अगाडि कालभैरवको तस्बिर छ, धर्मराजको तस्बिर पनि छ, मदन पुरस्कार पनि पुस्तकले प्राप्त गर्न सफल भयो, त्यो योग्य हो। मेरो आफ्नो पुर्खाको लागि पनि 1910को मुलुकी ऐन जारी हुँदाखेरि केही कानुनी व्यवस्था नभएको हुनाले जङ्गबहादुरकोमा गएर मेरो पुर्खाहरूले हाम्रो लागि कानुनी व्यवस्था गर्ने अथोरिटी पाऊँ भनेर निवेदन गर्न जाँदाखेरि जङ्गबहादुरले तिमीहरूको हकमा दस्ताना बसेर जे ठहर्याउँछौ त्यही कानुन हुन्छ भनेर जङ्गबहादुरको आदेश पनि रेवती रमनज्यूले सङ्कलन गरेर प्रकाशित गर्नुभएको छ। नेपाली कानुन इतिहासको धेरै दुर्लभ पक्षहरू उहाँको रचनामा पाइन्छ। म र अधिवक्ता गौरव मिश्रले यो अहिलेको स्मृति ग्रन्थको लागि उहाँका केही लेख रचनाहरू समीक्षा गरेर यसमा हामीले पनि स्थान पाएका छौँ। अझै समय भएको भएदेखि धेरै कुराहरू अझै हामी छाप्ने भन्ने, समीक्षा गर्ने भन्ने हाम्रो योजना थियो, तर पुस्तक प्रकाशनमा कहिले हुने भन्ने व्यवस्था गर्दा गर्दै आजको सुदिन, आजको दिनसम्म आइपुगेको छ। तैपनि हामीले केही काम गर्न पायौँ। यसमा मेरो विचारमा श्री खनालज्यूले ल्याउनु भएको कुराहरू दीर्घकाल पर्यन्त काम लाग्ने प्रकृतिका छन्। म अब धेरै नबोलिकन एकचोटि उहाँ लेखिरहने उहाँको लेख र पूर्व न्यायाधीश लक्ष्मण प्रसाद अर्यालको लेखहरूबीच बौद्धिक विवाद हुने गरेको म देख्दछु। उहाँले के लेख्नुभयो भने लक्ष्मण प्रसाद अर्यालज्यूले काउन्टर अभिमत सिर्जना गर्ने, अर्यालज्यूले के लेख्नुभयो भने उहाँले अर्को मत खडा गर्ने गरेको जस्तो पनि देखिएको छ। एकचोटि सर्वोच्चको फैसला समीक्षा गरेर गोरखापत्रमा लेख लेख्दाखेरि सर्वोच्च फुलकोटमा हाम्रो फैसला विरुद्ध कमेन्ट गर्ने खनाललाई कारवाही गर्नुपर्छ भन्ने मत पनि उठेछ। तर न्यायाधीश प्रकाश बहादुर केसीले फैसलाको बारेमा समीक्षा गर्ने कुरा सामान्य हो, यसमा मानहानिको पर्चा उठाइरहनु पर्दैन भनेर फुलकोटलाई साम्य गरेको उदाहरण पनि छ, त्यो पनि छ। त्यसैले नेपालको लिगल कानुनी वाङ्मयमा उहाँको असाध्यै महत्त्वपूर्ण भूमिका छ। व्यक्तिको वंश दुई प्रकारबाट विस्तार हुन्छ। एउटा आफ्नो रगत, आफ्नो शरीर, आफ्नो छोराछोरी मार्फत विस्तार हुन्छ, एउटा आफ्नो ज्ञान मार्फत विस्तार हुन्छ। रेवती रमण खनालको स्कुल अफ थटलाई बोक्ने वंशीहरूलाई नाथ वंशी भनिन्छ। उहाँको लेख रचना मन पराउने र प्रचार गर्ने व्यक्तिहरूलाई नाथ वंशी भनिन्छ। नाथ वंशी उहाँको निरन्तर छ। पार्थिव रूपमा उहाँले हामीलाई छोडेर जानुभयो, तर लेख रचना मार्फत छोडेर जानुभयो भन्ने कुरा म कहिले पनि विश्वास गर्दिनँ। उहाँ जीवित नै हुनुहुन्छ आफ्ना रचनाहरू मार्फत, त्यसको लाभ हामीले पाइरहेका छौँ। यो पुनित कार्यमा संलग्न सुरज खनाल, म्याडम सरस्वती खनाल लगायत सबै कन्ट्रिब्युटरहरूलाई एकमुष्ट हार्दिक बधाई ज्ञापन गर्दै यो असाध्यै राम्रो दस्तावेज नेपाल ल क्याम्पस र यस सम्बन्धी जिज्ञासु सबैको लागि काम लाग्ने भन्ने कुरामा विश्वास व्यक्त गर्दै म आफ्नो संक्षिप्त मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय गुरु प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रज्यू। र उहाँले सधैँ नेपाली कानुनी इतिहासको विषयमा नवीनतम जानकारी सहित उहाँले आफ्नो मन्तव्य राख्नुभएको छ सदा चाहिँ। र यस आजको रेवतीरमण खनाल स्मृति ग्रन्थ सार्वजनिकीकरण समारोहमा अब म आज सार्वजनिक भएको यस महत्त्वपूर्ण ग्रन्थ यो यहाँहरू सबैको हात हातमा आइसकेको छ, यस ग्रन्थमाथि प्रकाश पारिदिनु हुन आज हामीले दुईजना समीक्षकज्यूहरूलाई विशिष्ट अतिथिका रूपमा आमन्त्रण गरेका छौँ। आदरणीय वरिष्ठ साहित्यकार श्री घनश्याम कँडेलज्यू तथा वरिष्ठ कानुनविद संविधानविद डाक्टर रामकृष्ण तिमल्सिनाज्यू आज यस स्मृति ग्रन्थमाथि उहाँहरू दुईजनाको समीक्षा मन्तव्य हामी सुन्नेछौँ। र यस स्मृति ग्रन्थमाथि प्रकाश पारिदिनु हुन म अब आदरणीय वरिष्ठ साहित्यकार, त्यसै गरी धृतराष्ट्र भन्ने उहाँको पुस्तकका निमित्त मदन पुरस्कार प्राप्त गर्नुभएका आदरणीय रचयिता प्राध्यापक श्री घनश्याम कँडेलज्यूलाई आज सार्वजनिक भएको यस स्मृति ग्रन्थको समीक्षा सहितको उहाँको मन्तव्य प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस गरिमामय कार्यक्रमका श्रद्धेय सभापतिज्यू डाक्टर वासुदेव त्रिपाठीज्यू, उहाँ विशिष्ट समालोचक, विशिष्ट कवि र समालोचकका रूपमा महासमालोचक उपाधिले विभूषित हुनुहुन्छ। र त्यसै गरी प्रमुख अतिथि टोपबहादुर सिंहज्यू, जो सर्वोच्च अदालतको न्यायाधीश हुनुहुन्थ्यो र न्यायका क्षेत्रमा उहाँको विशिष्ट योगदान छ। त्यसै गरी यस ग्रन्थकी प्रकाशिका श्री सरस्वती खनालज्यू र यहाँ उपस्थित मञ्चमा उपस्थित सम्पूर्ण विद्वान विदुषीहरू र श्रोताका रूपमा बस्नुभएका सम्पूर्ण विद्वान विदुषीहरू, म रेवती रमण खनालजीको बारेमा सामान्य रूपमा केही कुरा भन्छु। मेरो उहाँसित परिचय थियो। परिचय यसमा कि हामी कानुन पढ्दाखेरि 2024 सालतिर हुनसक्छ, अहिलेको यो भानु मेमोरियल स्कुल जुन छ नि त्यहीँ क्लास चल्थ्यो। रामराज पन्त प्रिन्सिपल हुनुहुन्थ्यो र उहाँले र मैले पहिलो वर्ष सँगै पढेका हौँ। र मलाई एउटा कुरा के याद छ भने मुड कोर्टमा उहाँले जसरी चाहिँ आफ्ना तर्कहरू दिनुभएको थियो त्यो देख्दाखेरि त तपाईँ त अहिले वकिल जस्तो हुनुहुन्छ भनेर उहाँको बारेमा भनिएको कुरा म अझै पनि सम्झन्छु। उहाँको कानुनको गहिरो अध्ययन थियो र उहाँ मैले यो ग्रन्थ पढ्दाखेरि के थाहा पाएँ भने उहाँ बहुमुखी प्रतिभा भनेर भनिन्छ सामान्य रूपमा सबैलाई, तर वास्तवमा बहुमुखी प्रतिभा नै हुनुहुन्थ्यो। उहाँले नेपाली समालोचनामा पनि विशिष्ट योगदान दिनुभएको छ, धेरै समालोचनाहरू लेख्नुभएको छ र उहाँका लेखहरू किताबका रूपमा मात्रै होइन, पत्र पत्रिकामा छरिएका छुट्टै लेखहरू पनि छन्। त्यसै गरी कानुनका क्षेत्रमा त उहाँले नेपालको कानुनी इतिहासको रूपरेखामा जुन 59 सालमा प्रकाशित भएको थियो त्यसमा मदन पुरस्कार नै पाउनुभयो। सम्भवतः कानुनका क्षेत्रमा मदन पुरस्कार पाउने उहाँ नै पहिलो व्यक्ति हुनुहुन्थ्यो र यो क्षेत्रमा मदन पुरस्कार पाउन त्यति सहिलो छैन। र उहाँका बारेमा उहाँको एउटा पुस्तक पाठ्यक्रममा पनि राखिएको छ, त्यो नेपालको विशिष्ट कानुनी इतिहासको के हो मैले सम्झिन सकिनँ। र उहाँको बारेमा मलाई के लाग्छ भने मान्छेले पछि पछि PhD गर्नेछन्, उहाँले जति कानुनका क्षेत्रमा दिनुभएको छ त्यो अतुलनीय छ। र उहाँको कानुनको क्षेत्रमा मात्र होइन, धार्मिक क्षेत्रमा पनि उहाँले ठुलो योगदान दिनुभएको छ। म पनि कुलेश्वर निवासी र कुलेश्वर मन्दिरमा खास गरेर त्यो कुलेश्वर मन्दिरका लागि र स्थायी अक्षयकोषको लागि नारायण प्रसाद पोखरेललाई पुराण वाचन गर्न लगाएर एउटा स्थायी अक्षयकोष बनाउन लाग्नुभयो। त्यसले गर्दाखेरि त्यो संस्था अहिले आर्थिक रूपले त्यति बिना अप्ठ्यारोमा छैन। त्यसै गरी उहाँले गण्डकी एउटा केही संस्था, गण्डकी सम्बन्धी संस्था पनि गठन गर्नुभएको थियो र उहाँ सम्पूर्ण तीर्थाटनहरू गर्ने र धार्मिक दृष्टिले असाध्यै धर्म कर्ममा आस्था राख्ने हुनुहुन्थ्यो। उहाँ वास्तवमा भन्नु भने धर्मार्थ काम चारै पुरुषार्थका उहाँ चाहिँ चारै पुरुषार्थले सम्पन्न हुनुहुन्थ्यो। र उहाँको बारेमा यति भव्य ग्रन्थ निक्लेको छ, उहाँको बहुपक्षीय मूल्याङ्कन हुने गरी जुन धर्मग्रन्थ निक्ले, यो स्मृति ग्रन्थ निक्लेको छ, त्यो स्मृति ग्रन्थ पठनीय छ। यो कार्य गर्ने शारदा, म उहाँलाई भाउजू नै भन्छु, शारदा भाउजूलाई धेरै धेरै धन्यवाद छ। उहाँले एउटा स्तुत्य काम गर्नुभएको छ र उहाँलाई यो ग्रन्थ प्रकाशित गरेर पनि उहाँको देनलाई चिरस्मरणीय बनाउनु भएको छ। र उहाँले अब विद्यार्थी छात्रावासदेखि नै उहाँ एउटा सक्रिय जीवन बिताउनु भयो। उहाँ जयतु संस्कृतमा पनि उहाँका लेखहरू छापिएका छन्। संस्कृत भाषाका पनि उहाँ विद्वान हुनुहुन्थ्यो। नेपालीमा एमए, संस्कृत भाषाका पनि संस्कृतमा शास्त्री र त्यसै गरी अब कानुनका पनि विशिष्ट विद्वान हुनुहुन्थ्यो। र उहाँले कानुनका क्षेत्रमा जे दिनुभएको छ त्यो हामी सबैको लागि चिरस्मरणीय छ भन्ने मलाई लाग्छ। यति भन्दै म आफ्नो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आदरणीय श्री घनश्याम खरेलज्यू र आज प्रकाशन भएको यसै महत्त्वपूर्ण स्मृति ग्रन्थ रेवतीरमण खनालज्यूको स्मृतिमा प्रकाशित स्मृति ग्रन्थकै विषयमा आफ्नो समीक्षात्मक मन्तव्य साथसाथै रेवतीरमण खनालज्यूसँगको उहाँको सान्निध्यता र कानुनी क्षेत्रमा हामीलाई जानकारी नभएका धेरै विषयवस्तुबारे पनि केही प्रकाश पारिदिनु हुनेछ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ। र म आजका अर्का समीक्षक आदरणीय डाक्टर रामकृष्ण तिमल्सिना सरलाई पनि हार्दिक अनुरोध गर्दछु उहाँको समीक्षा मन्तव्यको लागि।
यस कार्यक्रमका सभाध्यक्ष, नेपालकै महासमालोचक, नेपाली साहित्यका मूर्धन्य विद्वान प्राज्ञ डाक्टर वासुदेव त्रिपाठीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि मेरा श्रद्धेय गुरु, लेखक, न्यायाधीश र सबैले चिनेको व्यक्तित्व श्रीमान टोपबहादुर सिंहज्यू, मञ्चमा आसीन सम्पूर्ण अद्वितीय व्यक्तित्व बोकेका मञ्चासीन व्यक्तित्वहरू र आजको स्मृति ग्रन्थका मुख्य व्यक्तित्व स्वर्गीय रेवतीरमण खनाललाई चिन्ने, उहाँबाट परिपोषित, उहाँको ज्ञानबाट विज्ञ, त्यो बारेमा बोलेर लेखेर अथवा कर्मद्वारा कुनै न कुनै रूपमा योगदान गर्ने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, विद्वान विदुषी व्यक्तित्वहरू, आज बडो सुन्दर क्षणमा यो पारलौकिक र लौकिक दुवै कन्सेप्टबाट हेर्नुपर्ने अवस्थामा रेवतीरमण खनाल स्मृति ग्रन्थको प्रकाशन र त्यसको लोकार्पण भएको यो अवसरमा त्यो कृतिको बारेमा समीक्षकको हैसियतमा उपस्थित हुने जुन अवसर प्रदान गर्नुभएको छ प्रकाशिका र प्रकाशनमा संलग्न हुने सम्पूर्ण व्यक्तित्वहरू, उहाँहरू सबैप्रति हार्दिक नमन गर्दै स्वर्गीय रेवतीरमण खनालज्यू र उहाँको कृतित्व र व्यक्तित्वको बारेमा मैले बुझेको, मैले जानेको र यो स्मृति ग्रन्थमा लेखिएको कुराको बारेमा संक्षेपमा अत्यन्त सूक्ष्म रूपमा म केही कुरा व्यक्त गर्न चाहन्छु। यसमा कुनै घटी बढी भएमा तपाईँहरू सबै समीक्षक हो, मैले यहाँ देखिरहेको छु। सबै लेखक जति स्मृति ग्रन्थ भएको हुनाले समीक्षक हो, यहाँ म मात्र समीक्षक होइन। रेवतीरमण खनालको बारेमा सबैले लेखेको हुनाले एभ्री वान प्रेजेन्ट here सबै समीक्षक हो। त्यसकारण म एउटा समीक्षकको नाताले यहाँहरूसँग के कुरा सेयर गर्न चाहन्छु भने रेवतीरमण खनाल अब मैले अहिले स्वर्गीय भने त्यो उहाँको भौतिक शरीरलाई लिएर मैले भने, दर्शनशास्त्रले व्यक्तिको मृत्यु हुँदैन भन्छ, मृत्यु भनेको मोक्ष हो भन्छ। हामीले रेवतीरमण खनालको कृतिबाट भौतिक रूपमै उहाँलाई अमर पाएका छौँ। आध्यात्मिक रूपमा भन्ने हो भने त हामीले भनिरहनै पर्दैन, उहाँ यसै अमर हुनुहुन्छ। बडो इम्पोर्टेन्ट पार्ट। दोस्रो, हामीले के भन्दा उहाँलाई न्याय हुन्छ र उहाँले नेपाललाई के भनेर न्याय गर्नुभयो, यो दुईटा कुरा छ। उहाँले नेपाललाई न्याय के कुरामा गर्नुभयो भने एउटा गाउँमा जन्मेर दुःख सुख सहेर तत्कालीन परिस्थितिको प्रतिकूलताको बावजुद आजको जस्तो थिएन, हिँडेर त्यतिखेरको नेपाल आउनु पर्थ्यो, आजको नेपाल होइन। त्यो रेवतीरमण खनालले संस्कृत पढ्नु, साहित्यमा साधना गर्नु, त्यतिले नपुगेर कानुनलाई साहित्यमा ढाल्नु, कानुनको पनि समालोचना गर्नु, मुलुकी ऐनलाई मुलुकी ऐन जस्तो कठोर शब्दावलीले भएको शास्त्रीय ग्रन्थलाई सजिलोसँग विवेचना गरेर बुझ्ने किसिमको पाठकको भावना अनुकूल बनाउन सक्नु उहाँको खुबी थियो। र म एउटा रुसोले जसरी कन्फेसन भन्ने किताब लेखेका छन्, मैले आफ्नै कन्फेसन गर्नुपर्दा म नेपाल सरकारको विशिष्ट श्रेणीको पदबाट निवृत्त भएँ, संवैधानिक आयोगको अध्यक्ष पनि भएँ, अहिले कानुन कलेज सञ्चालन पनि गर्छु। तर मैले सुरु गरेको रेवतीरमण खनालको मुलुकी ऐन केही विवेचनाको दुईटा श्लोकबाट लोकसेवामा जाँच दिएर तुरन्त पास भएर जागिर सुरु गरेको, त्यसको श्लोकै म अहिले पनि सम्झन्छु, तपाईँले दोहोऱ्याएको छैन। उहाँले के लेख्नु भएको छ बडो म राम्रोसँग हजुरहरूलाई भन्न चाहन्छु। नारद स्मृतिमा आधारित हाम्रो कानुन पद्धतिमा लिखतहरूको बारेमा लेख्दा उहाँले के लेख्नु भएको छ, लिख्यम तु द्विविधम गेयम स्वस्थानी कृतम तथा असाक्षी मत्साक्षी मच्छ सिद्धिर्देश थितेस्त। यो मैले नारद स्मृति पढेर जानेको होइन। रेवतीरमण खनालज्यूको किताबमा लिखत दुई किसिमको हुन्छ, एउटा आफैले लेखेको, एउटा अरूले लेखेको। आफूले लेखेकोमा साँची राख्नु पर्दैन, अरूले लेखेकोमा साँची राख्नुपर्छ। यसरी उहाँले लेख्नुभयो। उहाँले लेखेका त्यहाँभित्र भएका संस्कृतको सबै श्लोक मैले मेरो एलएलबी अथवा त्यतिखेरको डिएल भन्थ्यौँ हामीले, पढ्दा कण्ठ बनाएको थिएँ। आज पनि म ती सबै श्लोकहरू अहिले नै यही उमेरमा भन्न सक्ने स्थितिमा छु। भनेपछि एउटा व्यक्तिको कृतिमा लेखिएको कुनै कुराले जिन्दगीभरि कस्तो छाप पार्छ, त बडो महत्त्वपूर्ण कुरा हो। र मैले 2 महिना पहिला उहाँलाई सम्झेर, अब उहाँ त चिरस्थायी हुनुभयो, मान्छे के भयो भने स्थायी हुन्छ, जीर्ण शरीर बोकेर पनि मान्छे स्थायी हुन्छ, मृत्युको मुखमा पुगेर पनि मान्छे स्थायी हुन्छ, हामीले भनिएको भौतिकबाट पनि, भौतिक शरीर त्याग्दा पनि मान्छे स्थायी हुन्छ। त्यो भनेको केवल कृति रहेछ, त्यो भनेको केवल समाजलाई के दान दिइयो, के then दिइयो। दान र then दुईटा शब्द मैले प्रयोग गरेको छु। दान र देनमा आधारित रहेर मात्र मृत्युपछिको यात्राको तय हुँदो रहेछ। आज त्यसैको लागि मलाई लाग्छ यो हाम्रो जुन उपस्थिति छ, यो श्रद्धेय रेवतीरमण खनालज्यूलाई तर्पण व्यक्त गर्न उपस्थिति भएको समूह हो। यो एउटा तर्पण हो, यो एउटा उहाँले दिएको समाजलाई दिएको योगदानको कदर स्वरूप हामीले थोरै शब्दमा गरिएको आदर हो। मैले जहाँसम्म यो स्मृति ग्रन्थ हेरेँ, यो स्मृति ग्रन्थ अरू धेरै पढेका स्मृति ग्रन्थहरूमा भन्दा उच्च कोटिका विद्वानहरूले राष्ट्रिय रूपमा स्थापित भएको व्यक्तिहरूले लेखेको पाएँ। त्यसैले उपस्थिति पनि त्यस्तै किसिमको मैले पाइरहेको छु। र यहाँ अहिले गणना गर्ने हो भने म बोल्दै गर्दा म सबैभन्दा कमजोर, कम जानेको, कम बुझेको मान्छेले यो बोलिरहेको छु। मैले त यति बोलेको छु भने यो अगाडि बस्ने व्यक्तिहरूले बोल्न पाउनुभयो उहाँको बारेमा भने कति घन्टा यसको वर्णन हुन सक्ला, यसो विचार गरौँ। मैले सधैँ मानिरहेको मेरो आदरणीय गुरु न्यायाधीश, मैले अहिले कता कता लाग्यो पूर्व न्यायाधीश भन्दा मलाई कन्फ्युजनमा परेको, न्यायाधीश पूर्व हुन्छ कि हुँदैन, फैसला गर्ने दायित्वबाट त पूर्व हुन्छ, तर न्यायाधीश पद चाहिँ पूर्व हुँदैन जस्तो लाग्यो। मलाई लागेको कुरा त्यो ठिक हो कि होइन मलाई थाहा छैन। मैले टोपबहादुर श्रीमानसँग कुरा गर्दा अहिले उहाँ मलाई पूर्व न्यायाधीश जस्तो लाग्दैन, न्यायाधीशै जस्तो लाग्छ। एउटा यो पर्सपेक्टिभको कुरा। दोस्रो, मैले यही किताबमा कति राम्रो कुरो देखेँ, नेपालको राष्ट्रियताको सवालमा नेपालले अवलम्बन गर्नुपर्ने नीतिमा जयराज आचार्यको लेखको सिम्पल 3-4 लाइनमा वास्तवमा नेपालको आजको नीति निर्माताले एक फेरि घोरिएर हेरेर नेपालको परराष्ट्र नीति निर्धारण गर्दा हुन्छ। त्यो त्यसै लेखिएको कुरो छैन त्यहाँ। मैले त्यो 4 लाइन मात्रै हो, तर त्यो 4 लाइनमा नेपालको परराष्ट्र नीति छ, त्यो मैले पाएँ। र मलाई झलनाथ खनालज्यूले त्यति राम्रो लेख्नुहुन्छ जस्तो पनि लागेको थिएन, पोलिटिसियनहरूले यति राम्रो कुरा भन्छन् जस्तो पनि लागेको थिएन। झलनाथ अब यो किताब सन्दर्भ हो रेवती रमण खनालको, तर त्यो सन्दर्भ हो राजा वीरेन्द्र र झलनाथ खनालको संवाद, त्यसको साँची हुनुहुन्छ रेवती रमण खनाल। त्यो संवाद हेर्दा हामी कहाँ छौँ, हाम्रो मुलुक कहाँ छ, हामी मुलुकै बनिसकेका छौँ कि छैन, अथवा मुलुकले के कुरामा बढी ध्यान दिनुपर्छ, त्यो कुरो त्यहाँ 2-4 सेन्टेन्सले बताउँछ। धेरै कुरो भनिरहनु पर्दैन। नेपालको भौगोलिक अवस्थिति, यहाँको परराष्ट्र नीति, यहाँलाई अरूले हेर्ने दृष्टिकोण, यो कुरो पनि मैले थोरै हिन्ट्सबाट नेपालीत्व बुझ्नको लागि, नेपाली बन्नको लागि, नेपाल राष्ट्रको धरोहरलाई उत्कृष्ट बनाउनको लागि कस्ता कस्ता कुरामा विचार गर्नुपर्दछ भन्ने कुराको आजसम्म बाहिर नआएको तथ्य त्यो लेखमा छ। मैले त्यो देखेँ र मैले आनन्द मोहनजीको आर्टिकल हेरेँ, त्यसमा मैले देखेको, मैले चिनेको, मैले बुझेको भन्ने टाइपले बडो राम्रोसँग लेख्नु भएको छ। भैरव रिसालजीको यो लेख, यो स्मृति ग्रन्थमा लेख लेख्ने 4-5 जना दिवंगत भइसक्नुभयो। उहाँहरूमध्ये भैरव रिसाल पनि एक हुनुहुन्छ। भैरव रिसालजीलाई मैले 2 वर्ष पहिला, उहाँको स्वर्गीय हुनुभन्दा पहिला भेटेको थिएँ र मलाई के भ्रम थियो भने 80 कटेपछि मान्छे सबै आध्यात्मिक हुन्छ भन्ने भ्रम थियो। उहाँ 92-93 कति वर्षको हुनुहुन्थ्यो। मैले सोधेँ, तपाईँलाई ईश्वरमा विश्वास छ कि छैन? उहाँले मलाई भन्नुभयो, मलाई ईश्वरमा विश्वास छैन। र मेरो अहिलेसम्म भएको जुन मान्यता थियो, मान्छे बुढो भइसकेपछि आध्यात्मिक बन्छ, ईश्वरमा विश्वास गर्छ भन्ने कुरो होइन रहेछ।
धन्यवाद आदरणीय आजको यस समारोहका यस विमोचित ग्रन्थका समीक्षकका रूपमा आफ्ना मन्तव्य राख्दै हामीलाई अरू विभिन्न रेवतीरमण खनालका बारेमा नखुलेका विभिन्न जीवनका अरू पाटाहरू, उहाँको ग्रह गोचरदेखि लिएर उहाँको राजनीतिज्ञ नीतिज्ञका रूपमा उहाँबाट आएका विचारहरूसम्मको समीक्षा गरिदिनु भयो। आदरणीय डाक्टर रामकृष्ण तिमल्सिना सरलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु। र अब यस समारोहमा आजका विशिष्ट अतिथिज्यूहरूबाट श्री रेवतीरमण खनालज्यूको व्यक्तित्व तथा यस स्मृति ग्रन्थका विषयमा पनि उहाँहरूको संक्षिप्त मन्तव्य। अब हामी यस कार्यक्रमको झन्डै हामीले 2:30 यो कार्यक्रम सुरु गरेका थियौँ र 2:30देखि अहिले हामी 1 घन्टा 1.25 घन्टा यो कार्यक्रमको समय भइसक्यो। त्यसकारण हामी अब आजका हाम्रा विशिष्ट अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू, सभापतिज्यूहरू, सम्पूर्ण अग्रज व्यक्तित्व, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ र यो सबै कुरालाई विचार गर्दै कार्यक्रमका विशिष्ट अतिथिज्यूहरूलाई, विशिष्ट आमन्त्रित व्यक्तित्वज्यूहरूलाई म 3-3 मिनटमा, अहिले चाहिँ अब हामीले समयको केही पाबन्दी लगाउनु पर्ने अवस्था पनि छ। यो समय चाहिँ हामी धेरै लामो समयसम्म पनि यहाँ रहन हाम्रा प्रमुख अतिथिज्यू, सभापतिज्यूहरूको लागि पनि यो समस्या हुन्छ। त्यसकारण म अब संक्षिप्तमा उहाँहरू आदरणीय रेवतीरमण खनालज्यूको व्यक्तित्व र यो कृतित्व दुइटै आजको कृति, यो दुवै विषयमा आफ्ना मन्तव्यहरू संक्षिप्तमा राखिदिनु हुन म विशिष्ट आमन्त्रित सदस्यज्यू, आजका यस समारोहका विशिष्ट आमन्त्रित अतिथिज्यूहरूलाई म अनुरोध गर्दछु। र सबैभन्दा पहिला म प्राध्यापक स्वतन्त्र लेखक पत्रकार श्री सोमनाथ घिमिरेज्यूलाई आफ्नो मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
यस समारोहका सभापतिज्यू, मेरा आदरणीय गुरु अभिभावक डाक्टर वासुदेव त्रिपाठीज्यू, प्रमुख अतिथि न्यायाधीश बहादुर सिंहज्यू र मेरा आदरणीय गुरु तथा मित्र
प्राध्यापक घनश्याम कँडेलज्यू, शेषराज शिवाकोटीज्यू लगायतका विशिष्ट अतिथिज्यूहरूमा हार्दिक अभिवादन साथ म यस कृतिको बारेमा छोटकरीमा विवेचना गर्न चाहन्छु। यो कृति सम्पादन गर्ने किसिमको क्रममा बद्रीज्यूले धेरै धेरै प्रयास गर्नुभयो र लेख रचना सङ्कलन गर्ने क्रममा र रचना सम्पादन गर्ने क्रममा पनि प्रत्यक्ष रूपमा संलग्न भएर त्यसमा सहभागिता जनाउने अवसर मलाई प्राप्त थियो। एउटा पत्रकारको रूपमा मैले उहाँलाई लामो समयदेखि अनुभव गरेको थिएँ र एउटा पत्रकारले जहिले पनि सूचना खोज्छ र मेरो लागि उहाँ जहिले पनि एउटा सूचनाको स्रोत हुनुहुन्थ्यो र मैले सूचना ग्रहण गर्ने क्रममा उहाँसँग सम्पर्क राख्दाखेरिमा उहाँले कहिल्यै पनि आनाकानी गर्नु भएन र गोप्य कुराहरू पनि कहिल्यै पनि खुस्काउनु भएन, एउटा कुरा है। र अर्को कुरा, उहाँले सूचना प्रवाह गर्ने क्रममा अथवा मैले जिज्ञासा राखेको क्रममा उहाँले जहिले पनि देश र जनता, भनौँ राष्ट्रियता, राष्ट्रको सार्वभौमिकता, राष्ट्रको अखण्डताको बारेमा र राष्ट्रिय भाषा, साहित्य, संस्कृतिको बारेमा जहिले पनि नितान्त सकारात्मक पथप्रदर्शक किसिमको हैसियतमा उहाँले मलाई चाहिँ जानकारी, म उहाँबाट जानकारी लिन पाउँथेँ। यो मेरो लागि गौरवको विषय थियो। त्यसपछि उहाँ एउटा कानुनको विद्यार्थी, कानुनको ज्ञाता र सिङ्गो राष्ट्रलाई राष्ट्राध्यक्षको सन्निकट रहेर राष्ट्रलाई कानुनी शासनको बाटोमा कसरी हिँडाउने भन्ने बारेमा परामर्श दिने उच्चतम पदमा उहाँ रहनुभएको थियो र त्यसलाई उहाँले जहिले पनि प्राथमिकताको आधारमा प्रस्तुत गर्नु गरेको महसुस उहाँले हामीलाई गराउनुहुन्थ्यो। र उहाँ मुलुकमा कानुनी राज्यको प्रत्याभूति आम नागरिकले गरून्, त्यस कारणले हाम्रो राज्य व्यवस्था एकदम कमजोर बन्दै गयो। पछिल्लो चरणमा त अझ त्यो राज्य व्यवस्था कमजोर हुँदै गएको, यो राजनीतिक परिवर्तनका बावजुद पनि त्यसले सही दिशा निर्धारण नगरेको र शासकीय प्रवृत्तिमा कानुनी मान्यतालाई चाहिँ अनुसरण गर्ने प्रवृत्ति कमजोर हुँदै गएकोमा उहाँले चिन्ता व्यक्त गर्नुभएको थियो। त्यस कारणले उहाँ लेखक मात्रै नभइकन एउटा चिन्तकको रूपमा पनि हुनुहुन्थ्यो र उहाँसँग सङ्गत गर्दाखेरिमा कहिल्यै पनि त्यो लघुतावास गर्नुपर्ने अवस्था उहाँले दिनुहुँदैन थियो। जहिले पनि बडो सरल रूपमा प्रस्तुत हुने, होइन, यो कुरा मसँग नसोध्नु भनेर भन्नुहुन्थ्यो। कैयौँ कुराहरू सोध्न खोज्दाखेरिमा उहाँ त्यो आफ्नो जुन पदीय गरिमाले एउटा अनुशासनभित्र रहेर कतिपय कुराहरू चुहाउन नहुने कुरा उहाँले ठान्नुहुन्थ्यो। त्यो कुराहरू यो पक्षमा प्रवेशै नगरौँ भन्नुहुन्थ्यो कि त्यस्तो किसिमको मैले अनुभव गरेको छु। अब कतिपय सन्दर्भमा धेरै मान्छेहरू भेटियो, राजादेखि भनौँ न प्रधानमन्त्री, मन्त्रीहरू, प्रशासकहरू, उहाँहरू अफ the record केही बाहेक अफ the record भनेर कैयौँ गोप्य कुराहरू चुहाउनुहुन्थ्यो उहाँहरूले। तर रेवती दाईसँग कहिल्यै पनि त्यो मैले सकिनँ त्यो गोप्य कुराहरू चुहाउनको लागि। उहाँ त्यति आफ्नो अनुशासित ढङ्गले आफूलाई चाहिँ जोगाइराख्नु भएको थियो। त्यस कारणले मैले एउटा विशिष्ट कानुनविदको रूपमा र एउटा विशिष्ट यो राजप्रसाद सम्बन्धी सेवाको रूपमा रहँदाखेरिमा उहाँले आफूलाई जुन रूपमा चाहिँ एउटा भनौँ अधिकार सम्पन्न व्यक्तिको रूपमा आफूले चाहिँ प्रस्तुत गर्नुभन्दा पनि एउटा सीमाभित्र रहेर, अनुशासनभित्र रहेर मात्रै उहाँले चाहिँ काम गरेको मलाई चाहिँ अनुभव छ। त्यस कारणले उहाँका पक्षमा धेरै कुराहरू छन्।
भन्नुपर्ने, तर यो मलाई त प्राप्त भएको पनि 3 मिनट हो, त्यो 3 मिनटभन्दा बढी पनि लिइसकेँ र उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै यो कृतिले उहाँका जीवनका हरेक पाटाहरूलाई उजागर गरेको हुनाले उहाँको व्यक्तित्वको मूलभूत तत्त्व के हो भन्ने कुरा जानकारी दिनको लागि यो कृति साह्रै उपयुक्त छ भन्ने मान्यताका साथ म उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै र यो कृति प्रकाशनका निम्ति एकदमै लागि परेर आफूलाई चाहिँ प्रस्तुत गर्नुभएको सरस्वती दिदीप्रति पनि हार्दिक बधाई ज्ञापन गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
धन्यवाद श्री सोमनाथ घिमिरेज्यू। र विशिष्ट अतिथिज्यूहरूबाट मन्तव्यकै सिलसिलामा म उच्च अदालतका मुख्य न्यायाधीश रहनुभएका हाल अवकाश प्राप्त उच्च अदालतका मुख्य न्यायाधीश तथा नेपाली कानुनी इतिहासको क्षेत्रमा पनि ज्ञानगुण प्रकाशनको माध्यमबाट धेरै अमूल्य कृतिहरू हामीलाई कानुनी यस समाजलाई प्रदान गर्दै आउनुभएका आदरणीय श्री शेषराज शिवाकोटीज्यूलाई म रेवतीरमण खनालज्यूको व्यक्तित्व, कृतित्व र उहाँको सङ्गत लगायत यी विषयवस्तुबारे उहाँको मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
यस गरिमामय कार्यक्रमका सभाध्यक्ष, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका पूर्व माननीय उपकुलपति, नेपाली भाषा साहित्यका स्वनामधन्य व्यक्तित्व महासमालोचक डाक्टर वासुदेव त्रिपाठीज्यू, उहाँको जीवन सङ्गिनीज्यू, कार्यक्रमका प्रमुख अतिथि संवैधानिक कानुनका विशिष्ट विद्वान, सर्वोच्च अदालतका पूर्व मान्य न्यायाधीश तथा राष्ट्रिय न्यायिक प्रतिष्ठानका पूर्व कार्यकारी निर्देशक मेरा परम श्रद्धेय गुरुदेव टोपबहादुर सिंहज्यू, सर्वोच्च अदालतका पूर्व मान्य न्यायाधीश कमल नारायण दासज्यू, सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार तथा न्याय कानुन क्षेत्रका विशिष्ट विद्वान मेरा सहकर्मी परममित्र डाक्टर रामकृष्ण तिमिल्सिनाज्यू, कृति समीक्षक वरिष्ठ समालोचक प्राध्यापक घनश्याम कँडेलज्यू, उच्च अदालतका पूर्व मान्य न्यायाधीशद्वय रामकृष्ण खनालज्यू, अनन्तराज दोब्रेज्यू, प्रेस काउन्सिलका पूर्व अध्यक्ष वरिष्ठ पत्रकार सोमनाथ घिमिरेज्यू लगायत सञ्चारकर्मी साथीहरू, पूर्व प्रहरी महानिरीक्षकज्यू, वरिष्ठ प्राध्यापक तथा अग्रणी समालोचक आदरणीय दाई देवी प्रसाद सुवेदीज्यू लगायत प्राध्यापकज्यूहरू, पूर्व वरिष्ठ राष्ट्रसेवक आदरणीय दाई विदुर केसीज्यू, तारानाथ सुवेदीज्यू लगायत पूर्व वरिष्ठ राष्ट्रसेवक महानुभावहरू र उपस्थित वरिष्ठ अधिवक्ता रविनारायण खनाल, सुरज खनाल लगायत विद्वान कानुन व्यवसायीहरू र उपस्थित भद्र महिला तथा सज्जनवृन्द र सञ्चारकर्मी मित्रहरू, सर्वप्रथम आजको यस गरिमामय कार्यक्रममा उपस्थित भएर शुभेच्छाका केही शब्दहरू अभिव्यक्त गर्ने अवसरको लागि म आयोजकज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। निधनको रेवती रमण खनालज्यूको निधनको 4.5 वर्षपछि भए पनि यो स्मृति ग्रन्थ प्रकाशनको सत्प्रयासको लागि म प्रिय बहिनी सरस्वती खनाल र अधिवक्ता सरोज खनालज्यूको सत्प्रयासको हार्दिक सराहना गर्न चाहन्छु र कृति प्रकाशन स्मृति ग्रन्थ प्रकाशनको यस अवसरमा हामी देशको न्याय कानुन क्षेत्रमा काम गरेका सबै व्यक्तिहरूका आदरणीय अग्रज र गौरवशाली विद्वान रेवती रमण खनालज्यूमा हार्दिक श्रद्धाञ्जली चढाउन चाहन्छु। हाम्रो देशको कानुनी इतिहासको खोज अन्वेषणको कार्य इतिहास शिरोमणि बाबुराम आचार्य, नयराज पन्त, धनवज्र बज्राचार्य, ज्ञानमणि नेपाल जोहरूबाट सुरु भएको भए पनि उहाँहरूले फुटकर लेखहरू मात्रै लेखेर समग्र कालक्रमलाई समेटेर गर्नुभएको थिएन र यो चाहिँ सबै यस सम्बन्धी सामग्रीहरूको प्रामाणिक आधिकारिक सामग्रीहरूको आधारमा सबै कालक्रम समेटेर विस्तृत किताबै लेख्ने र यस सम्बन्धी अनुसन्धान अन्वेषणात्मक लेखहरूको सुरुवात नै रेवती रमण खनालज्यूले गर्नुभएको हो। उहाँ एउटा अध्यवसायी प्रतिभाशाली व्यक्ति हुनाले उहाँ संस्कृत छात्र सङ्घमा बसेर त्यहाँ पढ्दा नै उहाँ विभिन्न बौद्धिक प्राज्ञिक क्रियाकलापहरूमा संलग्न हुनुहुन्थ्यो। हाम्रो आजको सभाध्यक्षज्यू पूर्व प्राध्यापक ठाकुर प्रसाद पराजुलीज्यूहरूले सम्पादन प्रकाशन गर्नुहुन्थ्यो सिंहनाद भन्ने पत्रिका 18-19 सालको कुरो सिंहनाद। अनि त्यहाँ छात्र सङ्घकै मुखपत्र संस्कृत भाषामा निस्किने जयतु संस्कृतम, त्यसमा पनि उहाँको लेखहरू समालोचनाहरू निस्केका हुन्थे। र त्यसपछि गोरखापत्रको शनिबार श्री परिशिष्टाङ्कमा पनि उहाँका समालोचनाहरू बराबर आउनुहुन्थ्यो र एउटा विद्वान समालोचकको रूपमा उहाँको छवि बनिसकेको थियो। र 25 सालमा साझा प्रकाशनले प्रकाशन गरेको साझा समालोचना नामक वरिष्ठ समालोचक कृष्णचन्द्र सिंह प्रधानज्यूले सम्पादन गर्नुभएको साझा समालोचनामा प्रतिनिधि समालोचना सङ्ग्रहमा उहाँको समालोचना समावेश भएन चाहिँ के कारणले हो। अनि त्यो नभएपछि अनि मैले समालोचना लेख्न छोडिदिएँ, मलाई वितृष्णा भयो यसप्रति। र अनि म कानुनी इतिहासकै अन्वेषण र लेखनमा संलग्न भएँ भनेर हामीलाई न्याय सेवा तालिम केन्द्रमा हामीले अधिकृत पास गरेको पढाउन आउँदाखेरि भन्नुभएको थियो। र त्यो हाम्रो लागि त, यो क्षेत्रको लागि त उपलब्धिपूर्णै रह्यो त्यो कुरा पनि। र त्यसपछि उहाँको लगत्तै उहाँ त्यो विशेष जारी विभागमा काम गर्दाखेरि सर्वोच्च अदालतका पूर्व मान्य न्यायाधीश विशेष जारी विभागको मुख्य पदाधिकारी पशुपति कोइरालाज्यूको प्रेरणाले उहाँले कानुनमा बिएल पढेर अनि त्यस सम्बन्धी अनुसन्धानमा पनि उहाँ निरन्तर हुनुभयो। 27 सालमा नेपाल बारले प्रकाशन सुरु गरेको न्यायदूतको पहिलो अङ्कदेखि नै उहाँको लेखहरू छापिएको छ। पहिलो अङ्कमै न्यायको नौसिङ एक विवेचना नामक लेख प्रकाशित भएको छ भने 10-11 अङ्कदेखि त उहाँको निरन्तर जस्तै अन्वेषणात्मक लेखहरू प्रकाशित भएको पाइन्छ। यसै गरी कानुन अध्ययन संस्थानले प्रकाशन गरेको नेपाल कानुन परिचर्चा हाम्रो गुरु स्वर्गीय प्रकाश ओस्तीले प्रकाशन गर्नुभएको कानुन लगायतका विभिन्न पत्रिकाहरूमा पनि उहाँको अन्वेषणात्मक लेखहरूको प्रकाशनले नेपालको कानुनी इतिहासका धेरै पक्षहरू अहिले राज्य सरकार नै लागेर त्यो लेखाउने अनुसन्धान गराउने करोडौँ खर्च गर्छु भन्दा पनि त्यो हुन सक्ने अवस्था छैन। उहाँले त्यो सिंहदरबार डढ्नु अघि नै त्यहाँ रहेका कानुन मन्त्रालयमा, त्यहाँको कानुन तथा न्याय मन्त्रालयको सङ्ग्रहमा रहेका ऐतिहासिक सामग्रीहरूको प्रतिलिपि उतार गरेर र टिपोट गरेर राख्नु भएको हुनाले उहाँ चाहिँ त्यो विद्यावारिधि गर्ने, अघि विजय मिश्रजीले पनि भन्नुभयो, उहाँ विद्यावारिधिको लागि नै कानुनी इतिहासमा विद्यावारिधिको लागि उहाँ लाग्नु भएको। तर त्यतिखेर फ्रान्सेली विद्वान AW McDonald भन्ने मानवशास्त्री हो, उहाँ पनि यहाँ नेपाल र एसियाली अनुसन्धान केन्द्रमा आउनुभएको थियो। यहीँ बसेको बेलामा उहाँलाई गाइड तोकेको रहेछ, उहाँ पनि फर्किनुभयो। अनि मूल सामग्रीको केन्द्र त्यो पनि डढिहाल्यो, सिंहदरबार पनि 30 साल असार 25 गतेको। अनि पछि मैले छोडेँ र अरू लेखनतिर मात्रै लाग्ने भन्नुहुन्थ्यो। र त्यो चाहिँ त्यो सामग्रीहरू जुन छन् त्यो उहाँले टिपोट त पाद टिप्पणीमा त आएको छ, तर ती सबै सामग्रीहरूको फुल टेक्स्ट चाहिँ उहाँले त्यो किताबमा पनि परिशिष्ट खण्डमा समावेश गरेको भए राम्रो हुन्थ्यो होइन, त्यसमा पनि आएको छैन। अहिले अब त्यो सारेको टिपोटहरू पाइन्छ भनेदेखि त्यसलाई पनि राम्रो शुद्धसँग सम्पादन गरेर त्यो गर्यो भने कानुनी इतिहासलाई धेरै कुरामा ती अरू आधार सामग्रीहरू, प्रामाणिक सामग्रीहरू अहिले अब राष्ट्रिय अभिलेखालयमा भएका त होलान्, अरू नभएका त्यहाँ जलेका सामग्रीहरू चाहिँ त्यो प्रतिलिपि नै छाप्ने हो भने पनि धेरै ठुलो स्रोत सामग्री बन्न जाने हुन्छ। उहाँ त्यहाँदेखि मुलुकी ऐन पहिलो विवेचनादेखि उहाँको उत्साहित भएर लाग्नु, त्यसको त धेरै संस्करण गएको न्याय कानुन क्षेत्रको त्यो किताबै पहिलो र अन्तिमै हो भन्दा हुन्छ, 10 संस्करण जति नै गयो र धेरै कुराहरू त्यो अहिले मुलुकी ऐन खारेज भए पनि सन्दर्भ पुस्तकको रूपमा त्यसको पनि महत्त्व अहिले पनि कम छैन। र पछि उहाँ पढाउन जाँदा पनि पहिला त उहाँ सानो पदमा हुँदा त त्यहाँ दरबार हाई स्कुलमा भएको ल कलेजमा पढाउनुहुन्थ्यो, पछि उच्च पदमा हुँदै गएपछि त राजाको अनुमति लिनुपर्ने त्यो पनि लिएर हाम्रो यता यो नयाँ शिक्षा अनुरूपको पढाइ सुरु भएपछि पनि त्यहाँ पहिलो समूह कल्याण श्रेष्ठ, पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठहरूको समूह र प्रकाश ओस्ती श्रीमानहरूको समूहलाई उहाँले समय राजा वीरेन्द्रको अनुमति लिएर अनि उहाँ विद्याप्रेमी व्यक्ति भएको हुनाले त्यो आफूहरूको ज्ञानको चाहिँ प्रसारण होस् भनेर पनि उहाँ आएर त्यसरी क्लास मिलाएर दरबारमा 11 बजीदेखि अफिस our सुरु हुने, यता साढे 9तिर क्लास राख्न लगाएर पहिलो क्लासमा 10:30सम्म सिकाएर अनि त्यो बाटाको म्याद राखेर दरबारमा 11 बजी पुग्ने फेरि त्यसरी ठुलो जिम्मेवारीमा त्यस सम्हाल्दा पनि उहाँले आफ्नो अध्यवसाय, उहाँ एउटा विद्याप्रेमी र सरस्वतीको पुत्र हुनाले त्यो उहाँले सधैँभरि निरन्तर आफ्नो अध्यवसाय जारी राख्नुभयो। र अहिले हामीहरू सबैको लागि एउटा गौरवशाली विद्वानको रूपमा उहाँ चाहिँ एउटा हामीहरूको हुन्छ र उहाँको अरू यी प्रकाशित लेखहरूको पनि विषयगत वर्गीकरण गरेर कालक्रम अनुसारको राणाकालीन इतिहासका बेग्लै खण्ड अरू त्योभन्दा अगाडिको मा गरेर सम्पादन गर्ने पनि धेरै विषयमा धेरै गोरखापत्रमा आएका समालोचनाहरूको त एउटा निस्किएको पनि छ। उहाँ निधनपछि दुईटा कृति निस्किएको छ। अरू पनि ती उहाँले आफ्नो किताबमा प्रयोग गरेका आधार सामग्रीहरूको पनि सम्पादन गरेर गर्यो भने मैले पनि सहयोग गर्न सक्नेछु। र यो यसमा पनि मैले धेरै 2 वर्षदेखि म पनि यसमा लागेको थिएँ। मैले पनि त्यो अनुरोध पत्र बाँड्नेदेखि लिएर अहिले हाम्रो रामकृष्ण डाक्टर साहबले पनि भन्नुभयो, डाक्टर महेश राज पन्तको लेख मैले दुईचोटि सुरज बाबुलाई लिएर गएर अनुरोध गरेर हजुरले नलेखी हुँदैन ल हाम्रो उहाँको बारेमा हजुर पनि भनेर मैले नै अनुरोध गरेँ। डाक्टर वेदको ज्ञाता हुनुहुन्छ, नेपालको एकमात्र विशिष्ट ज्ञाता डाक्टर ऋषिराम पोखरेल, उहाँलाई पनि हजुरले लेखिदिनुपर्छ भने ए अहमद दाईको त लेखिहाल्छु नि भनेर खुसी साथ उहाँ अग्रसर हुनुभयो। र यसरी जुन यो बनेको छ एउटा मास्टरपिस यो क्षेत्रको एउटा कोसे ढुङ्गाको रूपमा हुनेछ र त्यसको अरू उहाँका अरू उहाँको बहुआयामी व्यक्तित्व र विशद अवदानलाई स्पष्ट पार्ने खालका अन्य कृतिहरू उहाँको लेख सङ्ग्रहदेखि लिएर अरू सामग्रीहरू पनि गरेर आगामी दिनमा पनि र यसको बिक्रीबाट आएको रकमले बरु कुनै उहाँको नाममा पुरस्कार सम्मान संस्थापना गर्नेतिर पनि सोचियोस् भन्दै गर्ने भन्दा गराउने ठुलो भने जस्तै त्यसको लागि प्रिय बहिनी सरस्वती खनाल र भाइ अधिवक्ता सुरज खनाललाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्दै र हाम्रो आफ्नो क्षेत्र विषयका गौरवशाली देशको गौरवशाली विद्वान रेवती रमण खनालज्यूमा हार्दिक श्रद्धाञ्जली चढाउँदै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय श्री शेषराज सभापतिज्यू, उच्च अदालतको पूर्व मुख्य न्यायाधीश रहनुभएका उहाँले रेवती रमण खनालज्यूको यस स्मृति ग्रन्थ प्रकाशनका क्रममा पनि के कसरी विशिष्ट व्यक्ति महानुभावहरूको लेख सङ्कलन गरियो यसबारे नै उहाँले जानकारी दिनुभयो। र म अब विशिष्ट अतिथिज्यूहरूकै मन्तव्यको क्रममा अब सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री कमल नारायण दासज्यूलाई आफ्नो मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
यस सभाका सभा प्रमुखजी, मेरो गुरु सर्वोच्च पूर्व न्यायाधीश टोपबहादुर सिंहजी, मञ्चमा आसीन सबैको नाउँ लिन म 3 मिनट त्यसैमा पुगिन्छ। आसीन सबै महत्त्वपूर्ण व्यक्तित्वहरू, के हुन्छ भने सभा हुँदै जाँदाखेरि लास्टतिर पुग्न थालेपछि सबलाई हाई हाई लाग्न थाल्छ, किनभने भोक पनि लाग्छ, अब सुन्दा सुन्दा वाक्क पनि भइसकेको हुन्छ। धेरै कुरो नबोलौँ, म चाहिँ 3 मिनट भन्नुभएछ, म 1.5 मिनटमा सिद्ध्याउँछु। मेरो जे अभिव्यक्ति छ गुरुप्रति त्यसमा मैले लेखेको छु, त्यही पढ्नुहोला। र यो प्रयासमा अथक परिश्रम गर्ने भाइ सुरज र उहाँको मेरो गुरुको धर्मपत्नी सरस्वती खनालजी र बद्री खनालजीहरूले जुन चाहिँ प्रयास गर्नुभयो त्यो ज्यादै सराहनीय छ। र मलाई लाग्छ एउटा अहिले मैले त्यो पुस्तकको पल्टाएर हेर्दाखेरि उहाँको अर्धकलको चाहिँ एउटा प्रतिमा पनि गाउँमा चाहिँ स्थापित गर्नुभएको रहेछ। यस्तै उहाँको नाउँमा पुस्तकालय पनि राख्नुहोस्, गाउँमै राख्नुहोस्, जहाँ भए पनि उहाँको नाउँ चाहिँ के छ भने ले कन्टिन्युटी पाइराखोस् भन्ने शुभकामनासहित म बिदा लिन्छु। धन्यवाद।
धन्यवाद आदरणीय श्री कमल नारायण दास श्रीमान। र अब हामी कार्यक्रमको अत्यन्त महत्त्वपूर्ण बिन्दुमा आइपुगेका छौँ र हामी अब आज यस समारोहका प्रमुख अतिथि वरिष्ठ संविधानविद सर्वोच्च अदालतका पूर्व न्यायाधीश फोरमका नै अध्यक्ष हुनुहुन्छ आदरणीय श्री टोपबहादुर सिंह श्रीमानलाई म प्रमुख अतिथिको रूपमा सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र साँच्चै भन्ने हो भने हामी समकालीन पनि रहेछौँ, उसमा जन्मको हिसाबले पनि केही एक वर्ष यताउता हुन स्वाभाविक हो। उहाँ तनहुँको सिनपानीमा जन्मिनु हो भने म तराईको गर्मी क्षेत्र नेपालगञ्जमा जन्मेको मान्छे हुँ। र मैले पनि कानुन पास गरेँ। र उहाँमा एउटा बडो अद्भुत क्षमता मैले के देखेँ भने उहाँले संस्कृत साहित्यमा विद्वता हासिल गरिसक्नुभएको व्यक्तित्व, पछि ल पास गर्नुभयो र पास मात्रै गर्नु भएन, राजदरबार विशेष जाहेरी विभागमा उहाँ कार्यरत हुनुहुन्थ्यो र सोही सिलसिलामा उहाँले विभिन्न कानुनी पुस्तकहरू, कानुनी विषयका पुस्तकहरू लेख्नुभयो। र त्यसमा चाहिँ मुख्य भनौँ न यो मुल्की ऐन एक विवेचना, मुल्की ऐन धेरै पहिलेको 1910 सालमा जारी भएको मुल्की ऐन पछि संशोधित हुँदै परिवर्तित हुँदै आयो। तैपनि मुल्की ऐन एउटा नेपालको कानुनको क्षेत्रमा असाध्यै महत्त्वपूर्ण कानुन हो। र त्यस बेलाको कस्तो चलन थियो भने मुल्की ऐन जान्नेलाई ऐन सागर भनिन्थ्यो, त्यत्रो पदवी दिइन्थ्यो, माने मुल्की ऐनको उसमा कण्ठस्थ गर्ने जान्नेलाई त्यस्तो भनिन्थ्यो। र त्यस्तोमा उहाँले पुस्तक लेख्नुभयो। अर्को एउटा कुरा के गर्नुभयो भनेदेखि एकचोटि अलिकति म आफ्नो विषय माने व्यक्तिगत कुराहरू पनि राखौँ। म ल क्याम्पसमा त्यो बेला ल क्याम्पस ल कलेजबाट ल क्याम्पस भइसकेको थियो 30 सालमा, र त्यो भ्रिकुटीमा सर्यो र त्यहाँ म चाहिँ प्राध्यापन गर्न गएँ। र त्योभन्दा अगाडि पनि मैले संविधानका किताबहरू लेखेका थिएँ र त्यसमा रिट सम्बन्धी पनि कुरा परेको थियो। र उहाँले पछि रिट निवेदन एक सिद्धान्त भन्ने किताब निकाल्नुभयो र त्यसमा कतैबाट चाहिँ यो रिट क्षेत्रमा पहिलो पुस्तक भन्ने लेखिएछ। लेख्दाखेरि हाम्रो विद्यार्थी त्यो बेला अहिले पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई चित्त बुझेनछ र उहाँले चाहिँ त्यसको प्रतिकार गर्नुभयो, होइन यो त रिट क्षेत्रमा त रेवतीरमणको होइन टोपबहादुर सिंहको पो हो त भन्ने भयो। र त्यसैमा दुवै थरीको वाद विवाद चलिरहेको छ, माने एउटाले लेख्यो अर्कोले प्रतिवाद गर्यो र उहाँलाई के भरम पर्न गएछ भने यो मैले लेखाएको भन्ने पत्रिका चाहिँ उहाँले मसँग अलिकति नराम्रो मान्नु भएछ। हुन त मेरो चिनजान त्यो बेलादेखि नै थियो, तर सामान्य चिनजान थियो। पछि उसमा वास्तवमा मसँग मेरो कुनै त्योमा हात थिएन, मैले थाहा पनि पाएको थिइनँ। मेरो किताब जेठो हो कि उहाँको किताब जेठो हो त्यस सम्बन्धमा मैले वास्ता पनि राखेको थिइनँ। जसको भए पनि एउटा किताब निस्केको छ त्यो राम्रै हो भन्ने थियो। तर बिचमा अब त्यस्तो वाद विवाद चल्दाखेरि त्यस्तो भ्रम उत्पन्न भएछ। र अर्को कुरा त्यस्तो हुँदाखेरि पछि उहाँ मेरो बडो अन्तरङ्ग मित्र हुनुभयो। अन्तरङ्ग मित्र कुन मानेमा भने उहाँ दरबारमा विशेष उसबाट विशेष जाहेरीबाट उहाँ चाहिँ नि प्रमुख सचिवालयमा सर्नुभयो र प्रमुख सचिव पनि हुनुभयो। र एकपटक के भयो भनेदेखि मैले यो नेपालको संविधान र संवैधानिक अभिलेखहरू भन्ने किताब आफ्नै प्रकाशनमा निकालेको थिएँ, मैले दरबारमा चढाएँ। दरबारको उसमा श्रीमान वीरेन्द्रको जन्मोत्सवमा दरबारमा चढाएँ। चढाएपछि राज्य सरकार सरी भएछ र विभिन्न त्यहाँ प्रेजेन्टहरू नजर भएछ र त्यसमा मेरो किताब उठाएर उहाँले लगिबक्सेछ। अनि हाम्रो रेवतीजीले प्रत्यक्ष देख्नु भएको थियो, ओहो तपाईँको किताब त राजाले लिएर जानु सरी भयो भन्नुभयो। मलाई बडो आनन्द लाग्यो के भने हुन त कुरो आनन्दकै कुरा छ कि म जस्तो एउटा मामुली मान्छेले लेखेको किताब राजाको नजरमा चढ्यो भनेपछि त एउटा लेखकलाई गौरव हुने कुरा नै भयो पनि। र त्यस्तै किसिमको एकचोटि अर्को पनि कुरा भयो। यो धेरैलाई थाहा नहोला, अब भनौँ न यहाँ हाम्रो कानुनका क्षेत्रका पनि निकै विद्वानहरू हुनुहुन्छ। यो संविधान जब 47 सालको संविधानको लागि संवैधानिक कमिटी गठन भयो, आयोग गठन भयो, त्यसले संविधान निकाल्यो र त्यो संविधान दरबारमा चढायो। चढाएपछि त्यो संविधान बोकेर रेवती रमणजी साँझ राति करिब 8 बजेतिर मेरो घरमा आउनुभयो। आएर मलाई बोलाउनु भयो, गोपालजी दरबारले त तपाईँमाथि धेरै विश्वास गरेको छ, यो किताब पठाएको छ, यसमा हेरेर समीक्षा लेखिदिनु पर्ला, त्यति मात्रै होइन कि यसमा अर्को ड्राफ्ट गरिदिनु पर्ला भन्नुभयो। अब आयोगले गरिसकेको ड्राफ्टलाई अब म बबुलले ड्राफ्ट गरेर त के होला र, तैपनि मैले अब प्रयास गरेँ, रातभरि दिन लगाएर ड्राफ्ट निकालेँ। त्यो ड्राफ्ट चाहिँ नि चढाएँ, दरबारमा चढाएँ नारायणीमा। र त्यो ड्राफ्टमा विचार होला भन्ने, छलफल होला, विचार होला भन्ने लाग्यो त त्यो गोर्खापत्रमा प्रकाशित भयो। प्रकाशित भएपछि हल्ला खल्ला तरङ्ग उठ्यो। तरङ्ग उठेर ल ल दरबारले त अब अर्को संविधान ल्याउला, यो प्रतिगमनकारी काम हुन लाग्यो भनेर जुलुस निस्कन थाल्यो। अब म पनि बेकार घाममा परेँ, तर ईश्वर कृपाले मेरो नाम चाहिँ त्यो बेला प्रकाशित भएको थियो, मैले सार्वजनिक भएको थिएन। र त्यो कारणले मलाई ढुङ्गा मुढा गर्न पनि आउँथ्यो होला त्यो बेला, त्यस्तो अवस्था थियो। र यस्तै किसिमको चाहिँ अब उहाँसँग धेरै कुराहरू, उहाँ जब सरकारको त उसमा भ्रमण भइरहन्थ्यो विकास क्षेत्रमा, म पोखरामा म न्यायाधीश भएर गएको थिएँ। सरकारको पोखरामा विकास क्षेत्रको भ्रमण थियो। रेवती रमणजी पनि प्रमुख सचिव हुनुहुन्थ्यो र कुनै केही पऱ्यो भने मलाई सोझै सम्पर्क राख्नु भन्ने मलाई त्यस्तो सल्लाह पनि दिनुभएको थियो र हाम्रो बिचमा सल्लाह भइरहन्थ्यो। उहाँले पनि केही पऱ्यो भने मसँग सम्पर्क राख्नुहुन्थ्यो, म पनि अब उहाँसँग केही पऱ्यो भने जान्थेँ पनि। र यस्तै किसिमको सम्बन्ध हाम्रो बिचमा विकसित भएको थियो। र बेला बेलामा अब पछि पछि चाहिँ नि साँच्चै भन्ने हो, उहाँले मलाई आदर गर्नु पनि थाल्नुभयो, मैले पनि उहाँलाई आदर गर्न लागेँ। उहाँ एउटा मामुली ठाउँबाट भनौँ न, पहाडको अब त्यस बेला तनहुँ क्षेत्र सिम्पानी भन्ने ठाउँ रहेछ, त्यो मलाई थाहा छैन, देखाएको छैन मैले, रोग आएको छु र सिम्पानी कहाँ हो मलाई थाहा छैन। त्यहाँ जन्मिनु भएको एउटा सामान्य परिवार, ब्राह्मण परिवारको व्यक्तिले यत्रो आफ्नो मेहनतबाट उन्नति गरेर दरबारको प्रमुख सचिव, त्यो बेला राजदरबारको प्रमुख सचिव हुनु भनेको बहुतै ठुलो कुरा हो।
धन्यवाद आदरणीय श्री टोपबहादुर सिंह, सर्वोच्चका न्यायाधीश तथा अहिले पूर्व न्यायाधीश समाजको पनि उहाँ अध्यक्ष हुनुहुन्छ र आजका प्रमुख अतिथिज्यूको मन्तव्य र उहाँले केही अन्तरङ्ग कुराकानी रेवती रमण खनालज्यूको उहाँका सम्बन्ध र कतिपय विषयवस्तु नेपालको संविधान निर्माणको चरणका प्रक्रियामा पनि उहाँले गर्नुभएको योगदान र जुन तरिकाले उहाँले ड्राफ्ट गर्नुभएको विषय, यी नखुलेका पाटाहरूबारे पनि यहाँ कतिपय रहस्य उद्घाटन पनि गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै म धन्यवाद ज्ञापन पनि गर्दछु। र यसभन्दा अगाडि पनि समीक्षकज्यूहरूबाट रेवती रमन खनाल, नेपाली मूर्धन्य कानुनी इतिहासकार, उहाँको बहुआयामिक व्यक्तित्वका बारेमा लामो चर्चा भइसकेको छ। र अब हामी कार्यक्रमको लगभग अन्त्यतिर नै आइसकेका छौँ र मैले यो यहाँहरू सबैलाई अत्यन्त अब हामी अहिले कार्यक्रम 2 घन्टादेखि निरन्तर यो सभामा समारोहमा यहाँहरू सबै सरिक भइदिनु भएको छ, शोभा बढाइदिइरहनु भएको छ। र अहिले आज हामी राजनीतिक रूपमा जस्तो व्यथिति जे चिजहरू देखिरहेका छौँ त्यसमा पनि नीति मर्मज्ञका रूपमा वास्तवमा अब रेवती रमन खनालज्यूले नेपाल सम्बन्धी कस्तो नीति हुनुपर्थ्यो भन्ने पनि उहाँको यो राजनीतिक कुसुमाकरमा चाहिँ उहाँको यो संलग्न यसमा छापिएको हामी पाउँछौँ। र उहाँको म जम्मा एउटा श्लोक चाहिँ यहाँ एउटा राख्न चाहन्छु। उहाँको यो अध्याय 19 मा यो श्लोक, यसमा नेपालले के गर्नुपर्छ भन्ने नीति छ, यो हामी सबैलाई यो मननीय पनि छ। उहाँकै शब्दमा यो उहाँद्वारा रचित यो श्लोक छ। चीन भारत योर मध्य एसियामवस्थित नागाधिराज नेपाल कोमल कन्दको यथा तस्मात् विचार्य गन्तव्य मैत्री मार्गे सुरक्षिते परम्परागता येषा स्वीकृता नीति पण्डितै भनेर उहाँले यो विशाल चीन र भारतको बिचको जुन एसिया महादेशको संसारमा अग्लो पहाडको राजा सगरमाथा भएको नेपाल राष्ट्र कमलो तरुल जस्तो छ, त्यस्तो कमलो तरुल जस्तो भएकोले दुवै छिमेकीसँग सन्तुलित सुरक्षित नीतिको बाटोमा हिँड्नुपर्छ भन्ने पहिलाका नीतिज्ञले स्वीकृत गरेको परम्परागत हाम्रो परराष्ट्र नीति अवलम्बन गर्नुपर्छ भनेर उहाँले यसमा पनि यस्तो शास्त्रीय छन्दमै उहाँको यो श्लोक हामीले पाउँछौँ। त्यस्तै उहाँले नेता कस्तो हुनुपर्छ भन्ने एउटा अर्को श्लोकमा अग्रे गच्छन्ति नेताहरू लोकानाम मार्गदर्शका आपतकाले सदा धीरा नूतना नीति चिन्तका भन्ने उहाँले लेख्नुभएको छ। जनतालाई बाटो देखाएर आफू अगाडि बढ्ने हिँड्ने, आपत आइपरेका बेला नहडबडाइकन सधैँ धैर्य धारण गरेर नयाँ नयाँ नीति र बाटोको विचार गर्ने नै वास्तविक नेताहरू हुन् भन्ने उहाँको यस्ता श्लोक हामी रहेको पाउँछौँ। र आज हामीले यिनै उहाँका कृतित्व, व्यक्तित्व र उहाँले गर्नुभएका योगदानको चर्चा गर्दै उहाँको बारेमा लेखिएको स्मृति ग्रन्थलाई सार्वजनिकीकरण गऱ्यौँ। र आजको यस समारोहका आयोजक तथा प्रकाशिका पनि रहनुभएका आदरणीय श्री रेवती रमन खनालज्यूको धर्मपत्नी सरस्वती खनालज्यूबाट अब यहाँ उपस्थित समारोहमा उपस्थित सबैलाई धन्यवाद र कृतज्ञता ज्ञापन गरिदिनु हुन म आदरणीय सरस्वती खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हजुर सबैलाई नमस्कार गर्दै सबै यस सभाका सभापति, प्रमुख अतिथिज्यू अनि समीक्षकज्यूहरू, यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र सम्पूर्ण पत्रकारज्यूहरू, सबै यहाँ जति जे जति उपस्थिति हुनुभएको छ, मैले जाने नजानेका सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु म हजुरहरूलाई। मैले त सबै कुरो भनिसक्नुभयो, मैले त भन्न खासै केही पनि छैन, तर पनि मलाई यो उहाँको यो चाहिँ स्मृति ग्रन्थ सङ्कलन गर्ने मेरो मनसाय भयो। मनसाय भएपछि मैले मेरो अब छोराछोरी जन्मभूमि त यहीँ हो, कर्मभूमिको लागि चाहिँ विदेश अहिले अमेरिका बेलायत छन्। छोराछोरीसँग सोधेँ, मम्मी के गरौँ भनेर भन्दा मम्मी हजुरको इच्छा छ भनेदेखि गर्नुहोस्, हामी त यता छौँ भने। त्यहाँबाट अब मलाई त यहाँ सोध्ने भनेको त मेरो अब मसँगै छ सुरज, मेरो नाति सुरज खनाल छ। सुरजसँग सोधेँ, बाबु यसो यसो गर्नुभयो हुन्थ्यो, बुवाको के गर्ने होला भनेर भने। भन्दाखेरिमा हुन्छ आमा गरौँला नि त, त्यसमा केही छैन भने। त्यहाँबाट अब काम त गरौँला, त्यसको चाहिँ अब फेरि सम्पादन कसले गर्ने भनेर भन्दाखेरिमा सम्पादन गर्न चाहिँ बद्री बाबुलाई भने, बाबु हजुरलाई यसो यसो मैले त यस्तो सङ्कल्प लिएको छु, गर्न सकिएला कि नसकिएला, के गर्ने होला, मलाई यस्तो गर्ने इच्छा छ भनेर बद्री खनालसँग सोधेँ। अहिले उहाँ हुनुहुन्न, अमेरिका जानु पर्यो, उहाँलाई चाहिँ नगई नहुने भएर गइसक्यो। मलाई यहाँ अहिले अधुरो खड्किराखेको छ, उहाँ नगएको एकदम चाहिँ आफ्नो अभिभावकै नभए जस्तो भइरहेको छ बद्री बाबु नहुँदाखेरिमा।
र उहाँले भाउजू नआत्तिनु, म अमेरिकै बसे पनि म यो काम गर्ने काम गर्छु र हजुरले त्यसमा केही चिन्ता नगर्नु, सबै काम हामी गर्छौँ। हजुरले चाहिँ सङ्कल्प लिनुभएको दाइको बारेमा मैले गर्न पाउँदाखेरि मेरो अहोभाग्य हो, म गर्छु भनेर उहाँले भनिस्यो। र यो अब स्मृति ग्रन्थ सबैसँग लेख सङ्कलन गर्न क्रममा अब नाति सुरज चाहिँ खटियो। अनि त्यस्तै अब यो मेरो भतिज नारायण खनाल, अनि यहाँ सबैजना अब बुहारी बिन्दा, अनि उता विनायक, नाति विनायक, सबैले यसको यहाँ चाहिँ सबैले चाहिँ त्यत्तिकै भूमिका निभाउनु भएको छ। र यो स्मृति ग्रन्थ सबैले लेख दिनुभयो, लेखमा चाहिँ गएर लेख सङ्कलन गरियो, लेख दिनुभयो। हजुरहरू धन्यवादको पात्र हुनुहुन्छ। मैले हजुरहरूबाटै लेख नआएको भए त स्मृति ग्रन्थ कहाँबाट निस्कन्थ्यो होला र हजुरहरूले लेख दिनुभयो, लेख दिएर आज यहाँसम्म आयो, यति होला भनेर चाहिँ मैले अब सोचेरै काम त गरे हो, तर चाहिँ यति नै ठुलो र यति नै धेरै लेखहरू सङ्कलन हुन्छ भन्ने कुरो मैले त्यति चाहिँ गरेको थिइनँ जति आयो। हजुरहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ। अब मैले त के भन्नु छ र है, अब यो लेख चाहिँ अब निस्केको छ, कस्तो कस्तो कुनै पनि यो लेखमा काँटछाँट भएको छैन। 8 वर्षको बालक मेरो बनाती श्लोक खनाल र 103 वर्षको हुनुहुन्छ एकजना कृष्णप्रसाद पण्डित, उहाँको लेख छ। अब उहाँहरूको त्यो लेखमा त्यो बिचमा कसैको पनि काँटछाँट गरेको छैन, नगर्नु भनेर भनेको गरिएको छैन। के कस्तो छ हजुरहरूले पढेर अवश्य पनि यसको फिडब्याक त आउने नै छ र पढिदिनु होला। र अब यो किताब निस्केको छ। हस्, अब मैले भन्नुपर्ने त केही छैन। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद, यहाँ आइदिनु भयो सबैजना अब उपस्थिति भइदिएपछि हजुरहरूले शोभा बढाइदिएपछि हो। राम्रा नराम्रा कमी कमजोरी त यहाँ पक्कै पनि हुन्छन्। अब त्यसमा चाहिँ अब सुधारौँला भोलि भन्ने पनि फेरि यो त स्मृति ग्रन्थमा त फेरि भोलि सुधार्ने कुरो पनि भएन, होइन हजुर? के कस्तो भयो, कसरी आयो, के भयो, त्यसको फिडब्याक चाहिँ अवश्यै पाउनेछु। र अब यसमा चाहिँ हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
धन्यवाद आदरणीय श्री सरस्वती खनालज्यू। र अब यस समारोहका सभापतिज्यूबाट आफ्नो सभापतित्वको मन्तव्य सहित उहाँले अब सभा विसर्जन गर्ने कार्यक्रम छ र तत्पश्चात यहाँ उपस्थित हुनुभएका समारोहमा उपस्थित सम्पूर्ण आदरणीय सज्जन तथा महिलावृन्द सबैलाई जलपानको लागि सरिक हुन पनि मलाई जानकारी गराउनको लागि आयोजकज्यूहरूले भन्नुभएको छ र यहाँहरू जलपानमा सरिक पनि भइदिनु होला। र यस कार्यक्रम सञ्चालनका क्रममा कुनै त्रुटि कमजोरी केही भएको भए म कार्यक्रम सञ्चालकको रूपमा मलाई यो अवसर प्रदान गर्नुभयो आयोजक समितिलाई पनि म धन्यवाद ज्ञापन गर्छु र मेरो कुनै त्रुटि कमजोरी भएको भए पनि त्यसलाई यहाँहरूले क्षमा गर्नुहोला भन्दै म कार्यक्रम सञ्चालक म अमृत खरेल, अधिवक्ता अमृत खरेल पनि बिदा हुन्छु। र म विशेष गरी अब सभापतिज्यूको सारगर्भित मन्तव्य सहित सभा विसर्जन गरिदिनु हुनका लागि मूर्धन्य समालोचक, महासमालोचक आदरणीय गुरु प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी सरलाई म हार्दिक अनुरोध गर्दछु।
कानुनका वरिष्ठ प्राध्यापक, कानुनका परम विद्वान, पूर्व न्यायाधीश बहादुरज्यू, आजको यस गरिमामय सभामा मञ्चमा रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, नेपालको सार्वजनिक जीवनका विभिन्न पक्षका विभिन्न क्षेत्रका उत्कृष्ट योगदान दिने धेरैजसो सबै म त्यस्तै अगुवाहरू, अग्रणीहरू, विद्वानहरू र विशिष्ट व्यक्तित्वहरूलाई देखिरहेको छु। उहाँहरू सबै परम आदरणीय सरस्वती खनाल भाउजू र यस सभामा सम्मिलित हुनुभएका आदरणीय परम आदरणीय रेवती रमण खनालज्यू, स्नेहीहरू, उहाँका अनुरागीहरू र उहाँसँग जीवनका अनेक महत्त्वपूर्ण समय बिताएर उहाँलाई धेरै नजिकबाट चिन्ने, धेरै माया गर्ने सम्पूर्ण आज यहाँ उपस्थित परिवारजनबाट हरेक सम्पूर्ण महानुभावहरू, भद्र महिला तथा सज्जनवृन्द, रेवती रमण खनालज्यू मेरो दाजु नै हुनुहुन्थ्यो। तनहुँको उही चुन्दीको सेरोफेरोमा, चुन्दीको बायाँपट्टि उहाँको घर थियो, चुन्दीको दायाँपट्टि मेरो, चुन्दीको अलि माथिपट्टि उहाँको, अलि तलपट्टि भन्सार बेलाको अहिलेको घरमा मेरो घर। अनि उहाँको घर आउन्डालामा, मेरो चाहिँ यता टारमा मर्स्याङदी र चुन्दीले रचना गरेको त्यो भन्सार टार, तनहुँ राज्यको इतिहासको भन्सार र राणाकालमा पनि वीरगञ्ज नाका नपुगुन्जेलको नेपाल सरकारको पनि भन्सार। त्यस कारणले घर जाँदा पनि हामीहरू सँगसँगै हुन्थ्यौँ, बाटो फर्केर आफ्ना घर फर्क्यौँ। उमेरमा 8 वर्षको अन्तर थियो अनि कक्षामा चाहिँ दुई वर्षको मात्रै अन्तर थियो। मैले अलिक छिटो पढेको र एक प्रकारले उहाँ दाइ मात्रै होइन, अभिभावक मात्रै होइन, मेरो जीवनमा गुरु पनि हुनुहुन्थ्यो। किनभने म काठमाडौँ आउँदा उहाँ काठमाडौँमा अलिक छिटै पढ्न आएको हुनाले त्यहाँ काठमाडौँलाई बढी चिने जानेको, काठमाडौँमा बढ्ता भिजेको र विद्यार्थी जगतमा पनि बढ्ता चलेको खेलेको व्यक्तित्व हुनुहुन्थ्यो। र मैले टड्कारो रूपमा चाहिँ उहाँलाई दोस्रो जयतु संस्कृतम आन्दोलनको बेला 2013 सालमा, जसले ऐतिहासिक 2004 सालको नेपालको पहिलो विद्यार्थी आन्दोलन, त्यो पनि श्रीतिन पद्म शमशेरले संस्कृत भाषा मृत भाषा हो भनेपछि सुरु भएको त्यसको प्रतिक्रिया, त्यो पहिलो जयतु संस्कृतम आन्दोलन, जसलाई कोटप्रसाद ब्राह्मण, राजेश्वर देवकोटा, कमलदास भृगु, श्रीभद्र खनाल आदि यस देशका रत्नहरू हुनका रूपमा भविष्यमा उहाँहरू सिद्ध हुनुभयो। त्यस्ता त्यो जयतु संस्कृतम आन्दोलनको त्यसको जनक संस्कृत छात्र सङ्घको दोस्रो पुस्ताको नेता हुनुहुन्थ्यो रेवती रमण खनाल। र एक प्रकारले 2004 सालमा जयतु संस्कृतम आन्दोलनमा त्यो प्रतिवाद त भयो, मृतविद्या भनेको पछि गुरुहरूले सिकाइदिनु भयो। अनि त्यो श्लेष भन्ने एउटा शब्दालङ्कार हुन्छ संस्कृत भाषामा, सन्धि गर्दाखेरि संस्कृत भाषा अमृत विद्या भनेको समास गऱ्यो भने संस्कृत भाषा मृत विद्या हुन्छ। अनि त्यो त्यसरी पद्म शमशेरले स्पष्टीकरण दिएपछि अब त्यो त निकालिनु भयो उहाँहरू। मैले 4 जना 5 जनाको नाउँ लिएँ, त्यस्तो धेरै हुनुहुन्छ, 25-30 जना। छात्रावास त्यो बेलाको तिन धारा पाठशाला भन्थे, अहिले तिन धारा संस्कृत छात्रावास भनिन्छ। त्यहाँबाट निकालिएको रानीपोखरी प्रधान पाठशालामा त्यो बेला औपचारिक रूपमा मध्यमासम्म, अनौपचारिक रूपमा षष्ठीसम्म पढाइ हुन्थ्यो। अब त्यहाँको पढाइबाट पनि उहाँहरू निष्कासित हुनुभयो। अनि डाँडा कटै हुनुभयो। डाँडा कटैको महत्त्व अब त देश निर्वासन।
त्यही अब एउटा के सुधार भयो भने संस्कृत भाषा अमृत भाषा पद्मको मुखारविन्दबाट त्यति आयो। अनि त्यसपछि पढ्न पाउने, आधुनिक विषय पढ्न पाउने माग थियो, त्यो माग पुरा भयो। अब माग त सधैँ पुरा हुन्छ नेपालमा, कार्यान्वयन चाहिँ उति भएको थिएन। कार्यान्वयनपछि भारतीय स्वतन्त्रतापछि बनारसको संस्कृत गभर्मेन्ट कलेज भनौँ, त्यो विश्वविद्यालय बन्यो र त्यस क्रममा आधुनिक शिक्षाको विकल्प त्यहाँ खुल्यो। खुल्न त खुल्यो, भोलिमा माग पनि पुरा भयो। 7 सालमा उहाँहरू फेरि फर्किएर आउनु भएन। देश कटाएको कटाइ भयो र 7 सालको आन्दोलनको नेतृत्व उहाँहरूले गर्नुभयो। अब यो त्यही स्पिरिटको दोस्रो पुस्ता हो रेवती रमण खनाल। त्यसको अगुवामा श्रीप्रसाद गौतम भन्ने एकजना हुनुहुन्थ्यो। उहाँ पछि गोर्खापत्रको सम्पादक, प्रधान सम्पादक पनि हुनुहुन्थ्यो, अत्यन्त प्रतिभाशाली। अनि अर्को केशव पछि संस्कृत विद्यालयको रजिस्ट्रार बन्नुभयो। त्यति हो, अरू अहिले बितिसक्नुभयो इत्यादि। त्यस कारण यो मैले नाम सम्झिन पर्यो भने यो पढ्दाको अनुभवबाट एक प्रकारले त्यो 4 सालको पुस्ता त गइहाल्यो, त्यसको त कुरै भएन। त्यो त यति ठुलो आन्दोलनकारी शक्ति बन्यो। 2007 सालको क्रान्तिलाई अनेकौँ जिल्लामा उहाँहरूले नेतृत्व गर्नुभयो। गनौँमा श्रीभद्रले, राजेश्वर देवकोटाले गोर्खामा उहाँहरूको खप्पर, राजेश्वर देवकोटाको खप्पर फुटेको स्थानीय एउटा शिल्पी भनौँ, उसले सिदिएको अहिले पछिसम्म राम्रो इत्यादि। यो त्यही ज्वलन्त पुस्ताको दोस्रो पुस्ता हो। र उहाँ पछि संस्कृत छात्र सङ्घमा 2 पटक महामन्त्री हुनुभयो। त्यो त्यस कारण उहाँको जीवनको एउटा महत्त्वपूर्ण पक्ष चाहिँ म दुईटा नाउँ लिएँ भने कस्तो हुन्छ। उहाँ संस्कृत छात्र सङ्घमा पनि हुनुहुन्थ्यो। त्यो बेला राष्ट्रिय विद्यार्थी फेडरेसन भन्ने अहिले पाका हाम्रा सबैलाई थाहा छ, त्यो नेपाल स्टुडेन्ट फेडरेसन भन्ने थियो, अलिक वामपन्थी स्वभावको। अनि अर्को थियो नेपाल छात्र सङ्घ, त्यस्तै थियो उहाँको। त्यसमा अब दुईवटा नाउँ लिन्छु म, उहाँ त्यही स्तरको नेता हुनुहुन्थ्यो। एउटा निर्मल लामा, अर्को लक्ष्मण। उहाँ पछि शिक्षाको क्षेत्रमा आउनुभयो इत्यादि। त्यस कारणले एक प्रकारले राष्ट्रिय तहमा संस्कृत क्षेत्रमा मात्रै होइन, यता अङ्ग्रेजी मूलक जुन हाम्रो शिक्षाको मूलधार छ अहिलेसम्म, त्यसको पनि विद्यार्थी नेता। अब यो पृष्ठभूमिले उहाँलाई सायद दरबारमा राजनीतिक कार्य गर्दाखेरि धेरै मद्दत गर्यो होला भन्ने म ठान्दछु। र दरबारमा उहाँ त्यो तहसम्म पुग्नुभयो, राजप्रसाद सेवाको सर्वोच्च अधिकारीको पदसम्म, राजाको प्रमुख सचिवसम्म। धन्यवाद।
सभापतिज्यूले सभा विसर्जन गरिसकेपछि पनि हाम्रा यस कृतिका सबभन्दा साना लेखकले चाहिँ उहाँ असन्तुष्टि व्यक्त गर्नुभयो र मैले केही पनि बोल्न पाइनँ भनेर भन्नुभयो हुनाले आफूलाई चाहिँ लागेको कुरा बोल्नलाई चाहिँ म अनुरोध गर्छु।
त्यो भएर बाबा पनि गाह्रो काम गर्नुहुन्थ्यो त्यतिखेर, धेरै जस्तो घरमा हुनुहुन्थेन। त्यो भएर म अलि सानो नै बस्थेँ धेरै टाइमसम्म त। स्कुलमा पनि झ्याउ लाग्थ्यो, फेरि पढ्न पनि मन लाग्थ्यो, तर बुवा कस्तो हुनुहुन्छ सोचेरै बस्थेँ। अनि त्यसपछि जब खाना खाने बेला हुन्थ्यो, म बुवाको एउटा सानो प्लेट थियो औषधि राख्ने, त्यसलाई टेबलमा राखिदिन्थेँ। अनि त्यसपछि बुवाले औषध लिएर आएर बस्नु खानुहुन्थ्यो। अनि रातितिर चाहिँ बुवाले मलाई कथा सुनाउनुहुन्थ्यो, मलाई राम्रो लाग्थ्यो त्यतिखेर। बुवाले कथा सुनाएपछि दिदी र मलाई चक्लेट दिनुहुन्थ्यो। त्यतिखेर दिदी र म खुसी हुन्थ्यौँ। अनि त्यसपछि शनिबारतिर बिदा हुँदाखेरि बुवाले कथा पनि सुनाउन्थ्यो। एउटा कथा चाहिँ मलाई अझै नि याद छ, त्यो खरायो र बाघको। त्यो कथा 3-4वटा कथा सुनाउनुहुन्थ्यो मलाई एक टाइममा। अनि त्यसपछि दिदी र मैले चक्लेट पाएपछि मैले बुवालाई औषध लगाइदिन्थेँ, खुट्टा मालिस गरिदिन्थेँ, बुवा सुत्नुहुन्थ्यो। अनि त्यसपछि फेरि यस्तै गर्दाखेरि 3-4 दिन भयो। अनि त्यसपछि बुवा बित्नुभयो। अनि त्यसपछि चितवनमा म एलकेजीमा थिएँ त्यतिखेर। चितवनमा चाहिँ म एउटा 1-2 दिन नबोला रिसाएर बाबा र आमासँग। अनि त्यो एउटा रिसाएको भिडियो अझै नै मसँग छ, बाबाको मोबाइलमा। त्यो म पछि ठुलो भएपछि बाबासँग मोबाइल मागेर देखाउँला एउटा प्रोजेक्टरमा हालेर है। अनि त्यसपछि म अहिलेको लागि यति नै भन्छु। अब सबैजना गएर खाजा खाए हुन्छ।